ल, आज राइट टाइममा भएको छ। लाइभ सुरु भयो है। ए, लाइभ भन्छु, रेकर्डिङ। लाइभमा त त्यो के भयो नि? यहीँबाट होइन, राम्रो रिपिट गरेर एकचोटि। यो फाल्ने डिलिट नभएको रहेछ फेरि। कहाँसम्म पढेको? ए होइन, त्यहाँसम्म त माथि नै हो होइन? असास पढेको हिजो? यहाँ पढेको थिएन, माथि पढेको थियौँ है असास। यो पढेको? पढेको होइन यो त खाँदा हुँदा के थियो यो? यहाँदेखि होइन। ल, केही मिस्टेक भयो भने भन्ने गर्नु है। यो चाहिँ सिनमुन भएको रहेछ नि त, सनमुल हो नि त। सनमुल एउटा शब्द लेखेको थिएँ नि मैले, त्यस्तो केही ऊ भयो भने भन्ने क्या, सर यो मिलेन भनेर। जस्तो मैले सनमुल, यो सन यसरी लेखेको थिएँ कि सनमुल, यो त सिनमुल भयो नि त हिजो लेख्दाखेरि कि सर यहाँ त यो सिनमुल भयो भनेर यो अ बनाइदिनु भनेर त्यसरी भन्ने कि मिस्टेक भयो है सर भनेर, बुझ्नुभयो? याद गर्नु न, त्यहाँ लेखेको थियो कि हिजो ठाउँ मैले पछि रिपिट हेरेको थिएँ। ल, छुल थोइगुन आधा भइसक्यो। यो के थियो यो? छागा माखिदा होइन, यहाँसम्म त पढेको। फोक्चा बाधा भन्ने हुन्छ। अब के छ यो चाहिँ मिल्लिदा भनेको छ। अर्को के छ? के छ? होन्जा बाधा भनेको छ। यो सबै के हो त? गाडी जाम हुनु। अब यसमा चाहिँ एउटा चाहिँ कुरा के छ भने छागा नभएर खिरी पनि हुन्छ है। के हुन्छ त? खिल भनेको बाटो होइन। अब खिरी माखिदा पनि हुन्छ। के हुन्छ त? खिरी माखिदा। अब यसरी पनि लगाउन मिल्यो। अब खिरी मिल्लिदा पनि, अब अथवा के त खिरी अनि फोक्चा बाधा होन्जा बाधा पनि लगाउन मिल्यो कि फोक्चा बाधा होइन, अथवा के त खिरी के छ होन्जा बाधा। अब यसरी बनाउनु पनि मिल्यो है, बुझ्नुभयो? गाडी जाम हुनु पनि हुन्छ, बाटो जाम हुनु पनि हुन्छ नि त, एउटै कुरा है यो चाहिँ। अर्को छ यो चाहिँ खाकाप्ता, खाकाप्ता भनेको नजिक हुनु। अर्को के छ यो चाहिँ मल्दा, मल्दा भनेको टाढा हुनु। अब मल्दाको के हुन्छ भने यो चाहिँ मन हुन्छ है, के हुन्छ? मन। ल त नले खाइदिन्छ नि त, मनको। यो भने के हो? टाढाको ठाउँ भन्नु पर्यो। ल त गयो नि त, तर त्यति बेला हामीले बुझ्नु पर्यो है, बुझ्नुभयो? अब मम्निदा, यो भनेको टाढा छ, बुझ्नुभयो? किनकि यो बले यो जुन ल छ त्यसलाई खाइदियो नि त, टाढा भएको ठाउँ अरू होइन, टाढाको ठाउँ अथवा के त मम्निदा के भयो त यो चाहिँ टाढा हुनु। यसरी चाहिँ के हुन्छ यो चाहिँ चेन्ज हुन्छ है, त्यसलाई चाहिँ याद राख्नु पर्यो। अर्को छ नुरिदा भनेको छ। अर्को नुत्ता, नुत्ता ढिलो हुनु, नुरिदा पनि ढिलो गर्नु। अर्को चाहिँ छिका खाँदा पनि के हो त? ढिलाइ गर्नु, ढिलो हुनु भन्ने अर्थ नै लाग्छ। तिनटैको अर्थ के भयो त? एउटै भयो है। आउनु। अर्को छ यो चाहिँ मियान हादा भनेको छ। मियान हादा भनेको माफी माग्नु है, माफ गर्नुहोस् भनेको। छेसोङ हाम, के छ? छेसोङ हामनिरा अथवा छेसोङ हादा, यो पनि के हो त? माफ पाउँ भनेको है। अर्को छ यो चाहिँ सागवा हादा भनेको छ। अर्को योसुङुल फिल्दा भनेको छ। यो भनेको योसुङुल फिल्दा पनि हुन्छ, योसुङ हादा पनि हुन्छ। फेरि योङस, सरी, योङसा हादा अथवा योङसरुल फिल्दा भनेको छ। यो के हो त? माफी माग्नु है। अब भोलि माफी माग्नु पर्नेछ भन्यो भने चाहिँ सागवा र यो के लाग्छ त? यो चाहिँ योङसरुल फिल्दा लाग्छ भने माफ पाउँ है, तुरुन्तै माग्नु पर्यो भने चाहिँ के हुन्छ त? मियान हादा र छेसोङ हादा हुन्छ। माफ पाउँ है, माफ गर्नुहोस्, बुझ्नुभयो? तुरुन्तै त्यस्तो अवस्थामा इङ्ग्लिसमा नै हुन्छ नि होइन, सरी हुन्छ, पार्डन हुन्छ, अर्को के हुन्छ? अपोलोजाइज हुन्छ। त्यसरी के यसको नि के हो त? अर्थ चाहिँ एउटै नै हो, जसरी माफी नै माग्ने हो, तर अलिकति के छ यसको पोलाइट फर्महरू होइन, नर्मल फर्महरू त्यो के छ त? फरक छ। अर्को छ खुरिमुल फोगो भनेको छ। चित्रलाई हेरेर फोगी, के छ यो चाहिँ फोगो, फोगी वा खाची थेवारू रहन्छ वाँचे भनेको छ। चित्रलाई हेरेर के गर्नु त? उदाहरण जस्तै चाहिँ के गर्ने, यो समाचार पुरा गर्ने। खङ्गन ए अत्तकै खायो भनेको छ। कसरी जाँदैछ यो? खर खायो होइन, खर खायो, हिँडेर जान्छ। अनि भैँसाई अत्तकै खायो, कसरी? फसुरुल के हुन्छ? खागो खायो होइन, यसरी बनाउने, फसरुल थागो खायो। अर्को चाहिँ यहाँ चाहिँ छेजुदो काजी अत्तकै खायो के त खासै भनेको छ। पास्ट टेन्समा छ यो चाहिँ, पास्ट टेन्समै बनाउनु पर्यो।
छेजुदोकाजी, छेजुदोसम्म चाहिँ अत्तके खास कसरी फेङ्गेरुल अनि के हुने भयो त? थागो अनि खादाबाट खास प्लेन चढेर गएँ होइन, पास्ट टेन्समा आउने भयो। अनि यगिकाजी अत्तके वासयो, यहाँसम्म चाहिँ कसरी आउनुभयो त? यहाँ कसरी आउनुभयो भनेको छ, कसरी आएँ त? अनि के हुने भयो त? खरस होइन, हिँडेर खरस अनि वासयो। बुझ्नुभयो? गाडीहरू चढ्नुमा चाहिँ यहाँ गो लायो भने चाहिँ हिँड्नुमा के लाग्यो त? असास लाग्यो, खरस वासयो होइन, अथवा खर वासयो। के हुन्छ त? खर वासयो। यसरी पनि मिल्यो कि हिँडी आएँ, हिँडेर आएँ भन्ने अर्थ लाग्यो। बुझ्नुभयो? हिँडेर आएँ। गाडी चढ्नुमा के लाग्दो रहेछ त? गो लाग्छ। त्यो भन्दैमा फेरि गो नै लगाउनु पर्छ भन्ने हुँदैन। फेरि गलत गाडी चढ्यो भने के हुन्छ त? किनकि त्यति बेला हामीले कारण दिनुपर्ने हुन्छ कि किन ढिलो हुनुभयो हजुर, किन ढिलो हुनुभयो? किनकि म चाहिँ गलत बस चढेको छु कि होइन, छालमोत पचुरुल थाहा छ नुजसयो। बुझ्नुभयो? त्यस्तो अवस्थामा फेरि के हुन्छ? असास। ल, असास छ यु कारण भनेको छ। अब यो त हिजो लेखेको होइन, वान इन सायु, त्यो सबै के हुन्छ त? कारण बारम्बार लेखिरहेका छन्। यिनी के हुन्छ यहाँ चाहिँ? वान इन हुन्छ, अरू के हुन्छ? वान इन अनि इयु हुन्छ, अर्को इयु त त्यहाँ छँदैछ, अर्को के हुन्छ? सायु हुन्छ, अर्को के हुन्छ? इन्हे पनि हुन्छ, इन्हे होइन, इन्हे। यो सबै के हो त? कारण हो। अरू पनि हुन्छ दुई तिनवटा। अर्को असासन के त थोङ्सा हिंसा के त फुच्छ भनेको छ। असास भनेको थोङ्सा र के त यो चाहिँ हिंसा भनेको छ, क्रिया र विशेषमा चाहिँ पुच्छ टाँसेर। आफै नियोगी भनेको छ अगाडिको विषयलाई चाहिँ के त थुइए नियोगी भनेको छ पछाडिको विषय चाहिँ त्यहाँ बारेमा। युगा भनेको छ यु कारणलाई चाहिँ के त के छ थुएमुल नाथानेन्दा भनेको छ, कारणलाई के गर्छ त्यसले चाहिँ जनाउँछ। किन औषधि खाएको त भन्दा पेट चाहिँ दुखेर, त्यस्तो अवस्थामा पेट दुखेर औषधि खाएँ भन्ने अर्थ लाग्छ कि। बुझ्नुभयो? के हो यो चाहिँ खासमा असास के को छोटकरी भन्ने थिएँ मैले हिजो? के को? खुरेस होइन। खुरेस भनेको के हो? त्यसैले होइन, कस्तो हुन्छ? त्यसैले, त्यसैले होइन, यसै हुन्छ नि त, त्यसैले। बुझ्नुभयो? के जनाउँदा प्रयोग हुन्छ यो चाहिँ? कारण जनाउँदा, कारण जनाउँदा। हिजो लेखेको चारवटा के हुँदैन? सबभन्दा पहिला असास लगाइसकेपछि अगाडि चाहिँ कुनै पनि टेन्स लगाउन मिल्दैन होइन, लेखेको नि त। जस्तो फेगा आफुदाबाट के लेखेको थियौँ हामीले? आफास अस अनि यागुल मकसयो। अब यसरी चाहिँ के गर्न मिल्दैन भनेको थियौँ त हामीले, यसरी बनाउन मिल्दैन। यो असास भन्दा अगाडि पछाडि टेन्स लगाउन पाइयो, पास्ट टेन्स लगाउन पाइयो, तर अगाडि पनि पास्ट फ्युचर कुनै पनि लगाउन पाइएन। र अर्को कुरा के हुन्छ भने प्रेजेन्टमा भनिन्छ, प्रेजेन्ट पनि होइन कि भिएसटीमा असास लगाउने। बुझ्नुभयो? यसको के हो त फर्म चाहिँ यसको आफुदा हो नि त। अब आफुदा अनि प्लस के गर्ने त यसमा चाहिँ अस आस लगाउँदा के हुन्छ त? आफुदामा आफास यसरी हुन्छ नि त। बुझ्नुभयो? आफास यसरी हुने भयो। एउटा यो भयो, फेरि रिपिट गरेँ अर्को के हुने भयो त यहाँ? आफास, यो पनि त लाग्ने भएन नि त, सिधै के लाग्ने भयो त? आफास, आफास। बुझ्नुभयो? दुईटा लाइन छ भने माथि एउटै बनाउने बेलामा चाहिँ माथि पास्ट टेन्स दुईटा लगाउन पाइयो, फेरि खुरेसको अगाडि फेरि लगाउन पाइयो है। के छ यो फेगा बानी के त यो चाहिँ आफा सुन्निदा पेट चाहिँ धेरै दुखेको थियो, खुरेस, त्यसैले के गरे त? यागुल मगस, त्यसैले औषधि खाएँ। बुझ्नुभयो? त्यस्तो अवस्थामा चाहिँ मिल्यो, फेरि खुरेस फुल स्टप भन्दा अगाडि लगाउन मिल्यो, तर यहाँ एउटै बनाउने बेलामा चाहिँ लगाउन नमिल्ने है। बुझ्नुभयो? ल, एउटा त यो भयो। अर्को के थियो? फर्स्ट र सेकेन्ड पर्सन एउटै हुनुपर्छ। अब असास लगाउनुको लागि खुरेस भन्दाखेरि पनि त त्यही नै हो नि त, अगाडिको र पछाडिको के छ फरक फरक कर्ता हुन पाउँछ त? पाउँदैन। मैले चाहिँ खाना पकाउँछु अनि खुरेस, त्यसैले चाहिँ साथीले भाँडा माझ्छ हुन्छ त? हुँदैन। मैले खाना बनाउँछु अनि साथीले भाँडा माझ्छ होइन, कार्य विभाजन गर्ने नि त्यो त, काम बाँडफाँड गर्ने हो नि त। त्यति बेला के हुन्छ त? खुरेस चाहिँ हुँदैन। त्यस्तै चाहिँ यहाँ पनि के हुन्छ त? असास चाहिँ हुँदैन है। हिजो लेखेको थिएँ नि होइन, के लेखेको थिएँ? यो छनुन अथवा मैले चाहिँ छेगा, छेगा लेख्नु अझै सजिलो हुन्छ। के छ? छेगा योरी रुल अनि के त यो चाहिँ हेस, योरी हेस लेखिन्छ। छेगा योरी हेस, म के त खाना पकाउँछु र अनि के त रिहान, रिहान सिनन के त सल्गजी हो।
अब यस्तो खालको वाक्यहरू के भयो त? यो चाहिँ मिलेन। पर्सन चाहिँ के हुनु पर्यो त? एउटै हुनुपर्छ, किनकि यसमा कारण जनाउने हो नि त। मैले यस्तो भएको कारणले चाहिँ यस्तो गरेँ भन्नु पर्यो। अब यो चाहिँ यसरी बनाएको दुईटा पर्सन आउनु चाहिँ हुँदैन है। कर्ता के हुनुपर्छ त? एउटै हुनुपर्छ। अर्को के थियो? अरू सेयो उस्यो। अरू कसै कुनै व्यक्तिलाई चाहिँ के त फेरि काम अराउन हैन, काम लगाउन, त्यो यो चाहिँ इक्जाममा आउने बेला निक्का उनिकासँग आउँछ। फेरि निक्का उनिका र असासा आउँछ। त्यस्तो अवस्थामा छ अरूले काम अराएको छ भने के सल्लाह सुझाव दिएको छ भने के गर्ने त? निक्का उनिका रोज्ने। असासा चाहिँ लाग्दैन। केमा लाग्दैन? सेउ सेउ हैन, पछाडि आदेश निर्देशन दिन मिल्दैन। सेउ सेउ। अर्को के थियो? बसिदा उप्सिदा अनि सिप्सियो उप्सियो, लक्कायो उल्कायो, लक्कायो उल्कायो हैन। यस्ता जस्ता ग्रामरहरू के त लाग्दैन, जस्ता ग्रामर लाग्दैन, लाग्दैन है। अरूले आदेश निर्देशन काम अराउन मिल्दैन, प्रश्न सोध्न मिल्दैन भन्नु खोजेको त्यसरी हो। चारमा अरू एउटा अझै थियो, के थियो? इन्सामालमा फेरि के हुन्छ त? यो चाहिँ असासा लगाइन्छ है। केमा? इन्सामाल, अभिवादनको कुराहरूमा। इन्सामाल, इन्सामाल भनेको अभिवादन, अभिवादन। निम्तो दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हैन, मलाई सहयोग गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मान्नास फान्गासुम्निदा, भेटेर खुसी लाग्यो हैन। त्यस्तो अवस्थामा अभिवादनको कुरा छ भने के लाग्छ त फेरि? के लाग्छ? असासा लाग्छ। गो चाहिँ लाग्यो, भेट्छु अनि खुसी लाग्छ भनेर अनि के त मान्नागो फान्गासुम्निदा चाहिँ हुँदैन। के हुन्छ त? मान्ना स। बुझ्नुभयो? त्यति बेला चाहिँ कारण अथवा अभिवादन जनाएको नि त। त्यसरी यही चारवटा कुरा चाहिँ बुझिसक्नुभयो। अब यहाँ हेर्नु, अब यो त आउँछ नि हामीलाई, यी भनेको चाहिँ यीमा अ जोडेर य बनाएको खासमा चाहिँ के छ? यो चाहिँ ओ र आ छ भने के लगाउनु त? आस। सादाको के भयो त? सास हैन, किनेर, ए किनेर भन्छु, के गरेर? प्याकिङ गरेर। अर्को छ यहाँ चाहिँ इक्ता, इक्तामा के भयो त? यो चाहिँ इल्गस पढेर। हादाको हेस, जस्तो यहाँ चाहिँ के छ? छङ्सो हादाको के भयो त? छङ्सो हेस, सरसफाइ गरेको भएर कोठा चाहिँ के छ त? एकदम सफा छ हैन। त्यसरी हेर्नु यहाँ चाहिँ फिगा वास उसानुल सासयो भनेको छ। फिगा वास पानी परेर उसानुल के त सासयो। बुझ्नुभयो? यसको दुईटा लाइन बनाउँदा के हुन्छ त फेरि? फिगा वास वासुम्निदा अथवा वासायो हैन, अनि के हुने भयो त? खुरेस, अनि खुरेस उसानुल, अनि सादाबाट सासयो। के हुने भयो त? सादाबाट सासयो अथवा सासुम्निदा है। अगाडि सुम्निदा लगायो नि त, यहाँ पनि सुम्निदा लगाइदिउँ, सासुम्निदा। बुझ्नुभयो? यसरी हो नि त, बुझ्नुभयो? अब यसरी हो भनेपछि के भयो त? अब यो दुईटा जोड्ने बेलामा यसको त यो त पास त हट्ने भयो नि त, यसलाई चाहिँ हटाइदिने के, पानी परेको थियो त्यसैले छाता किने, यसरी हो नि त हो। तर यहाँ चाहिँ भन्दाखेरि कारण जनाउँदा एउटै वाक्य बनाउँदा के हो त? पानी परेर छाता किने है, पास्ट टेन्स लगाउन मिल्दैन, त्यही हो। अर्को छ हालमनी के छ फेन्छान उसेस भनेको छ। यो हजुरआमा चाहिँ के भएर हालमनी बिरामी भएको भएर के छ फेङ्वने भनेको छ हस्पिटलमा चाहिँ मोसीको के त यो चाहिँ खास भनेको छ। मोसीको खाता भनेको लिएर जानु, लिएर गएँ भन्ने हुन्छ है। अर्को यसको मिनिङ कता छ? ए यहाँ रहेछ। हेर्नु त, आल्था भनेको छ, आफुदा भनेको छ, फेन्छान्था भनेको छ। यो के हो त? बिरामी हुनु है। यो आफुदा भनेको दुख्नु पनि हुन्छ, बिरामी हुनु पनि हुन्छ। अर्को आल्था भयो, फेन्छान्था भयो, यो सबै के हो त? बिरामी हुनु। यो चाहिँ सामान्य आदरमा लाग्छ भने यो चाहिँ फेन्छान्था भनेको फेरि अलिकति आदरार्थी व्यक्तिमा चाहिँ लाग्छ, बिरामी भइसक्यो, सिकिस्तै भइसक्नुहुन्छ, बिरामी भइसक्नुहुन्छ भनेर त्यसरी प्रयोग गरिन्छ सानो त्यसलाई। अर्को फेरि यो मोसिदा थेरिदा खाजिदा थाहा छैन के हो त? यो चाहिँ लिएर जानु। कहाँ हो हिजो? हिजो कहाँ हो? बोल्दैन, सुत्दै होला। यहाँ हेर्ने टपिक पढ्ने मान्छे कहिले पनि यो गोलो लाउनुभन्दा पहिला गोलो देख्ने बित्तिकै लगाउने होइन, पहिला माथि प्रश्न के सोधेछ त्यो हेर्ने, मिल्ने कुरा छ कि नमिल्ने कुरा छ कि। कखनो त क्लास पछि भन्छु। माची आनुन भनेको त नमिल्ने कुरा हो नि त, अनि गोलो लगाइरहेको छ सबमा, त्यही बिग्रेछ, चार पाँचवटा बिगारेको छ। माची आनुन भनेको नमिल्नु होइन, तिनवटा आन्सर मिलिरहेछ, एउटा कति खुसी भएर एउटामा गोलो लगायो होला, यो त मिल्यो भनेर, किनकि झन् सजिलो हुन्छ नि त तिनवटा मिलेपछि त एउटामा गोलो लाउनु। सार्नुभयो?
ल ध्यान दिनु त, एकचोटि एउटा कुरा रिपिट गरेँ, यो थाहा नै छ होला। मोसिदा भनेको के हुन्छ? यो मोसिदा भनेको मोसिगो होइन, मोसिगो लिएर भन्दा गो लाग्छ नि त यसमा, सबैमा के लाग्छ त? गो लाग्छ। अब यसमा नि गो लगाइदिउँ, मोसिगो लिएर, के लिएर? आदरार्थी व्यक्ति लिएर। यहाँ चाहिँ हजुरआमाले लिएर गएको छ नि त होइन, मोसिगो भनेको आदरार्थी व्यक्ति के गर्नु त? लिएर जानु। केमा लाग्छ यो चाहिँ? नोफिमालमा। आदरार्थी केमा? व्यक्ति, व्यक्ति के गर्नु? लिएर जानु। तिनटैको अर्थ त्यही हुन्छ है, लिएर जानु, आउनु। यसको पछाडि जहिले पनि के त खादा होदा त्यस्तो खालको उसहरू हुन्छ के, पेन लिएर आउनुहोस् त, कुर्सी लिएर आउनुहोस् त होइन, बुझ्नुभयो, पानी लिएर आउनुहोस् त, त्यस्तो अवस्थामा के, बुझ्नुभयो। अब यो हजुरआमाले लिएर कहाँ गएँ त? हस्पिटल गएँ, साउलाई लिएर के त बजार गएँ, त्यस्तो अवस्थामा लाग्ने भयो। अर्को फेरि थेरिदा छ, थेरिदाको के हुन्छ त फेरि? के हुन्छ? थेरीको, थेरीको भनेको नि लिएर भन्ने भयो। अब यो भनेको के हो त फेरि? जीवित प्राणी, साथीभाइहरू, कुकुर बिरालोहरू, सामान्य आदर आर्थिक के त यो चाहिँ वस्तुमा लाग्छ। केमा? सामान्य आदरार्थी है, सामान्य आदरार्थी आर्थीमा लाग्ने भयो। यो दुईटा केमा लाग्ने भयो त? लिभिङ थिङ्समा लाग्ने भयो। लिभिङ थिङ्स भनेको निर्जीव वस्तु होइन, ए सरी सजीव वस्तु। अब सजीव वस्तुमा लाग्ने भयो। सजीव वस्तुमध्ये पनि यो चाहिँ आदरार्थीमा, यो चाहिँ सामान्य आदर, कुकुर बिरालो लिएर आउनु, साथीभाइसँग जानु, त्यसरी भयो यो चाहिँ, बुझ्नुभयो। अर्को के छ? खाजिदा। अब यो खाजिदा सबैमा लाग्छ। खाजिदाको खाजीको हुने भयो। खाजीको भनेको यो लिएर वस्तु पनि हुन्छ, अरू के हुन्छ? कुनै पहिलादेखि चल्ती आएको चलनहरू, संस्कारहरू, त्यो पनि लिनु के हुन्छ त? खाजिदा होइन। के हुन्छ? चलन अथवा रीतिरिवाज, पहिलेदेखि के गरेको त? रीतिरिवाजहरू के होइन, फुङसुपहरू, मसु फुङसु भनेर पढेको नि त, दृश्य चलन भनेर, त्योहरू त्यो लिएको खाजीको इसो के त हाङ्गुगनुन के त यो चाहिँ यो पुरानो उसहरू रीति के थियो यो चाहिँ फेबेकवाला थियो नि, ढोक गर्नु होला होइन, त्यो चलन चाहिँ के त फुङसुबी के त खाजीको इसो भनेको त्यो चलन चाहिँ अझै पनि के गरिरहेको छ त? चलिरहेको छ, लिएको छ त्यो कोरियाले भन्ने त्यस्तो अवस्थामा नि के लाग्छ त? खाजीको लाग्छ। अर्को त वस्तु त थाहा भइहाल्यो, पेन लिएर आउनु, कपी लिएर आउनु होइन, त्यसरी खाजीको, बुझ्नुभयो। ल अर्को हेर्नु, ख्वाइली भनेको छ। ख्वाइली चाहिँ यो के छ? सिङसिङ हेछ के त मेतके सासय भनेको छ। यसको अर्थ के हो? ताजा भएर होइन, सिङसिङ आधा भनेको ताजा भएर। यो मेतके भनेको के हो? कतिवटा नभएर यसको अर्थ चाहिँ केही भन्ने अर्थ लाग्छ अहिले। केहीवटा किने, कतिवटा किने होइन के, मैले किनिसकेँ नि त, कतिवटा किने भनेको हो त, केही किने, अलिकति केही मात्रामा किने भनेको है, त्यसरी बुझ्नु पर्यो यसलाई। के छ? ख्वाइल सिङसिङ हेछ, फलफुल चाहिँ ताजा भएको भएर केही किने भनेको छ होइन, मेतके भनेको केही किने, त्यसरी बुझ्नु पर्यो हामीले। दुई चारवटा किने के, त्यसरी भयो। असासा रिपिट गर्नुपर्छ, अरू के छैन होइन, सजिलै छ। अर्को निका उनिकासँग आउँदाखेरि फेरि यसलाई चाहिँ कम्पेरिजन गर्ने र मेन चाहिँ निका उनिकासँग चाहिँ के हुन्छ भने असासा आउने बेलामा फरक चाहिँ निका उनिकामा चाहिँ पछाडि चाहिँ सेउ सेउ दिएको हुन्छ होइन, लक्काइ उल्काइ दिएको हुन्छ भने असासामा चाहिँ त्यो लाग्दैन, रोज्नु चाहिँ त्यसरी के हुन्छ, सजिलो हुन्छ। अर्को हेर्नु के छ? आलमाजुन गसुल भनेको छ खोला, यो मिल्ने कुरालाई चाहिँ के त यो चाहिँ छानेर खाची मुन्जाङल भन्छ हाँसे भनेको छ, सँगै चाहिँ के गर्नु त वाक्य चाहिँ पुरा गर्नुहोस्। अब हेर्नु भैँसाका के त यो चाहिँ मरस मरस छारुल के त थागो खाया हमिदा भनेको छ। कम्पनी टाढा भएको भएर होइन, टाढा भएर के छ गाडी चढेर जानु पर्छ। कति नम्बरको आयो यो? 1 नम्बरको आइसक्यो। मल्दाबाट के भयो त यो चाहिँ मरस है। अब दुई सरी यो फोगीको भयो। 1 नम्बरको भन्नु त के आउँछ? कति नम्बरको? 4को हो। मलाई चाहिँ कफी चाहिँ के त दुईटा छ त, कुन चाहिँ हुन्छ यहाँ चाहिँ? लास्टको हुन्छ होइन। कसरी हुन्छ भने यहाँ पार्टिकल हेरेर पनि हेर्न सकिन्छ कि पार्टिकल उल्टो रुलको पार्टिकल छ भने के आउँछ त त्यहाँ हादावाला आउँछ कि मन पर्नु छोआ हादा। यो त छोत्ता भनेको त यसको अगाडि त इरगाको पार्टिकल आउँछ नि त, बुझ्नुभयो? यसको अगाडि त इरगाको पार्टिकल, यो त विशेषण हो नि त, यो क्रिया हो, बुझ्नुभयो? बुझ्नुभयो? राम्रो हुनु, मन पराउनु, नु भएको चाहिँ क्रिया हो, हुनु भनेको विशेषण हो। भन्न खोजेको यहाँ पार्टिकल चाहिँ के त उल्टो रुलको पार्टिकल छ भने के भयो त यो चाहिँ के भयो? छोवा अनि छोवा भयो अनि हादाबाट के भयो त? हे स है, छोआएछ। मलाई चाहिँ कफी मनपर्ने भएर मेल मासिम्निदा, प्रत्येक दिन के गर्छु त? खान्छु। म पढाउँदै कफी खाइरहेको छु नि त, होइन? त्यस्तो अवस्थामा। र दुईको के छ यहाँ चाहिँ? इदगाको पार्टिकल छ नि त, होइन? यो भनेपछि के भयो त? छोथा। नाल्सीगा के त यो चाहिँ के हुने भयो त? छोथाबाट नाल्सीगा छोआस भनेको छ। मौसम चाहिँ के भयो त? छोआस, राम्रो भएर, होइन? छोआस, राम्रो भएको भएर। अनि अर्को कुरा के भन्छ नि, ह चाहिँ हको लगत्तै यो आ छ, कुनै पनि के छ त? स्वर छ भने हा चाहिँ त्योसँग मिसिँदैन है। के हुन्छ त? ह चाहिँ साइलेन्ट नै हुन्छ। फाचिममा आउँदा साइलेन्ट हुन्छ भनेर पढ्यो नि त बेसिकमा, होइन? पढ्नुभयो? ह चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। भनेपछि छो हास नभएर छोआस है, आ नै हुन्छ, छोआस। के त यो चाहिँ यो छिपकाजी घरसम्म चाहिँ के त यो चाहिँ खर खासुम्निदा भनेको चाहिँ हिँडेर चाहिँ के गरेँ त? गएँ। मौसम राम्रै थियो, त्यही भएर हिँडेर गएँ। अर्को छ यो सुबाकी नमु ड्यास के त यो चाहिँ साजी आनासुम्निदा भनेको छ। के भएर? फिसास है। नमु के त यो चाहिँ फिसादा भनेको महँगो हुनु, फिसास धेरै महँगो भएको भएर चाहिँ साजी आन्सुम्निदा के त आनासुम्निदा भनेको छ। के भयो त यो चाहिँ? किनेन भनेको है यो चाहिँ। अर्को छ थारासिनुन ड्यास सारामदुरी थारासिरुल छोआ हम्निदा भनेको छ। के भएर? छिन्जल के त यो चाहिँ आफै बनाउँदा नि हुन्छ यो त, छिन्जल हेस है। छिन्जल हादाबाट छिन्जल हेस, दयालु भएको भएर चाहिँ सारामदुरी मानिसहरूले थारासिरुल थाराजीलाई छोआ हम्निदा मन पराउँछन्। बुझ्नुभयो? ऊ चाहिँ दयालु भएको कारणले चाहिँ सबैले के गर्छन् त? मन पराउँछन्। अर्को हेर्नु, आलमाजुन गसुल खोल्ला फोगिवा के त यो खाची के छ खाची थेवा हे पोसे भनेको छ। संवाद गरी हेर्नुहोस्। उदाहरण जस्तै के छ यहाँ चाहिँ? के छ वे छाजङ्गरुल के त थागो खायो भनेको छ। किन साइकल चढेर जानुहुन्छ भनेको छ। नाल्सीगा के त यो चाहिँ छोआस, मौसम चाहिँ राम्रो भएको भएर छाजङ्गरुल थागो खायो, साइकल चढेर जान्छु, होइन? अब हिउँ परेको भए, मौसम चिसो भएको भए, गर्मी भएको भए त के गर्थ्यो? बस चढेर जान्थ्यो। तर मौसम राम्रो छ, साइकलमै जान्छु भनेर त्यसरी है। अर्को छ खाप्सी सादा भनेको छ, नाल्सीगा यो थप्ता भनेको छ बनाउने यिनीहरूलाई। अर्को यो चाहिँ वे के त यो चाहिँ छियाछरु के त थागो वासायो, किन मेट्रो चढेर आउनुभयो? किन त? किन? वे छियाछरु थागो वासायो भनेको चाहिँ किन चढेर आउनुभयो त भन्दा अब मिल्यो, यो पनि मिल्यो, मूल्य सस्तो भएको भएर, होइन? टिकट चाहिँ सस्तो हुन्छ नि त रेलको, त्यो पनि मिल्यो। बुझ्नुभयो? अर्को के छ? फिगा मानी भन्दा फिगा वास, अब रेलमा आयो त्यो पनि अलिकति सुहाउँदो खालको भएन। वेसाए नुत्ता नुजस पनि भयो, रेलमा छिटो हुन्छ। अर्को हेर्नु यहाँ चाहिँ वे छ सिक्ताङ के छ? वे छ सिक्ताङ, छ भनेको त म हो, तर अहिले चाहिँ त्यो भन्ने ऊ त्यो भन्ने जनायो कि वे किन ऊ त्यो सिक्ताङे रेस्टुरेन्टमा चाहिँ सारामदुरी मानायो, किन धेरै मान्छे छन् त? किन? उम्सिकी के त यो चाहिँ के त खाप्सी सादा पनि हुन्छ। अर्को के त उम्सिकी मासिदा अझै मिल्यो नि त। किन त्यो रेस्टुरेन्टमा धेरै भिड छ त भन्दा खाना के छ त? मिठो छ, होइन? अब मासित्ता के हुने भएछ? मास इस स अस लाग्ने भयो नि त, होइन? खाना चाहिँ के भयो त? मिठो भएर बनाउने है यसलाई चाहिँ। वे यरुमुल के त आन छोआ हे भनेको छ। किन गर्मी चाहिँ मन पर्दैन? किन मन पर्दैन? कहाँ छ नाल्सीगा थप्ता? यहाँ छ नि त। नाल्सीगा के त थप्ताबाट के हुने भयो त यो चाहिँ? थ व स है। के भएर? मौसम चाहिँ गर्मी हुने भएको भएर चाहिँ मन पर्दैन मलाई। वे ओनुरुन के त यो चाहिँ फाकेस भनेको छ। बाहिर चाहिँ उन्दोङुल आन हेयो भनेको छ। आज किन बाहिर के छ यो चाहिँ व्यायाम गर्नु भएन, खेल्नु भएन त? किन बाहिर जानु भएन? किन? फिगा मानी ओदाबाट वासा है, फिगा मानी वासा। यसरी अरू पनि रोल्दो मिल्दो कतै खचखच पारेर यसो बनाउने। ल यसलाई बनाउँ त थेवा यी कन्भर्सेसन दुई। र यसको बारेमा बुझ्नु अलिकति। यो क्याबिन टाइपमा हुन्छ। कोरियामा चाहिँ के हुन्छ भने जाडोमा चाहिँ टेम्परेचर एकदमै के हुन्छ त? चिसो हुन्छ, होइन? जति ज्याकेट लगाए पनि थाम्न नसक्ने हुन्छ। 15-16 डिग्री त नर्मली नै हुन्छ जाडोमा। अब त्यस्तो अवस्थामा के हुन्छ त? गाडी कुर्न 15 मिनटमा गाडी आउँछ भने 15 मिनट त्यहाँ उभिँदाखेरि के हुन्छ त? आफू चाहिँ जति नै कपडा लगाए पनि जमिन्छ। त्यही भएर के हुन्छ, यो क्याबिन टाइपमा बनाएको हुन्छ। यो चाहिँ प्रतीक्षालय हो है। यो चाहिँ यसको भित्र हिटर सिटर सबै हुन्छ। अनि त्यो बोर्ड पनि हुन्छ, डिजिटल बोर्ड हुन्छ यस्तै खालको। अब कुन गाडी कति मिनटमा आउँछ भनेर त्यहाँ मिनट देखाइरहेको हुन्छ। 5 मिनट बाँकी, 4 मिनट बाँकी, 3 मिनट बाँकी भन्छ, अनि ठ्याक्क आउँछ भन्ने है त्यो चाहिँ। बुझ्नुभयो? स्टेसन अनुसार चाहिँ त्यो आउँछ भने आएपछि के त यो ढोका खोल्ने, बाहिर जाने, चढिहाल्ने। गाडीभित्र त फेरि न्यानै हुन्छ, हिटर अलरेडी लगाएकै हुन्छ। बुझ्नुभयो?
के भन्छ यसलाई? छङ्नुजाङ, पशु छङ्नुजाङ है, प्रतिशाले जस्तो हुन्छ यो चाहिँ। अर्को छ यहाँ चाहिँ आगो र के त यो चाहिँ छाराको कुराकानी भइरहेको छ। के छ यो चाहिँ नुजस मियान हो भनेको छ। नुजस भनेको ढिलो भएर माफ पाऊँ भन्दा नि ढिलो भएकोमा भन्ने पनि अर्थ लाग्यो कि, हिजो नि पढेको नि त यो कुरा त होइन। ढिलो भएकोमा के त मलाई चाहिँ माफ गर्नुहोस् भनेर मियान हो। नुजस भनेको चाहिँ ढिलो भएकोमा के त यो चाहिँ मियान हो, माफ पाऊँ। ठेगुन सिगान इरास, ठेगुन सिगान भनेको छुट्टीको समय, रास इरास भनेको के हो त यो चाहिँ भएर होइन। रास इरास भनेको रास अथवा इरास भनेको भएर, छुट्टीको समय चाहिँ भएको भएर छागा के त चोगुम भनेको छ। गाडी चाहिँ अलिकति के त यो चाहिँ माखेस भयो, अलिकति के थियो त जाम थियो। हाम्रो नि हुन्छ काठमाडौँ इक्जाम दिन सजिलो छ कि, एक्जाम्पल चाहिँ जे पनि पाइन्छ। हाम्रो नि के छ बिहान बेलुका जस्तो 9 बजेतिर अब हामी कहीँ जानु पऱ्यो भने के हुन्छ 9देखि 10:30 11 बजीसम्म के हुन्छ गाडी चाहिँ अति नै जाम हुन्छ। अब साँझ पनि फेरि के हो 5:30 बजेपछि फेरि 6:30 7 बजीसम्म फेरि जामै हुन्छ होइन। 10 मिनट लाग्ने, कहिलेकाहीँ त 25 मिनट पनि त लाग्दिन्छ नि त। त्यस्तो अवस्थाको कुरा गरेको छ। के छ नुजस भनेको छ ढिलो भएको भएर, ढिलो भएकोमा के त मियान माफ पाऊँ। ठेगुन सिगानी राछ छुट्टीको समय चाहिँ भएको भएर छागा चोकुम के त यो चाहिँ माखेछ, गाडी चाहिँ अलिकति के थियो त जाम थियो। फेरि यो गाडी जाम हुने कुरा चाहिँ ट्रेनमा लागू हुँदैन है, फेरि छियाछलमा चाहिँ फेरि के त यो चाहिँ लागू हुँदैन, बुझ्नुभयो? गाडी जाम हुने केमा हुन्छ? ट्याक्सीमा हुन्छ, बसमा हुन्छ। अर्को हेर्नु यो के छ खेन्छानायो, खेन्छानायो भनेको ठिकै छ नि त होइन, ठिकै छ, it's okay भनेको। योगी काजी के त फसुल खाएको भएको छ, यहाँसम्म चाहिँ बस चढेर आउनुभयो भनेर सोधिरहेको छ। ने छारा सिनु न त के भएको छ, ने भनेको हजुर म त बस चढेर आएँ, छाराजी चाहिँ कसरी आउनुभयो? र यसलाई बुझ्नु, छाराजी चाहिँ कसरी आयो भनेको होइन कि हजुर कसरी आउनुभयो भनेर सोधेको है। कोरियनमा चाहिँ सम्बोधन गर्ने बेलामा चाहिँ त, तिमी, हजुर, तपाईँ त्यस्तो अवस्थामा भन्दा पनि केले सम्बोधन गरिन्छ? नामले, नामले अथवा अर्को पदले होइन। राज खाना खाएको? हजुर सर मैले त खाएँ। हजुर सरले खानुभयो? बुझ्नुभयो? हाम्रोमा नि हुन्छ आधारार्थीमा सरले खानुभयो, त्यसरी कसलाई सोधेको मैले? सरलाई नै सोधेको क्या। सरले मलाई सोध्नुभयो, मैले सरलाई नै सोधेको। सरले खाना खानुभयो भन्नु खोजेको सर चाहिँ थर्ड पर्सन हो त होइन, को हो त? Second person. अब उसले चाहिँ छाया के छ यो चाहिँ छाराजी चाहिँ कसरी आउनुभयो भनेर कसलाई सोधिरहेछ त? छारालाई नै सोधिरहेछ। छनुन के त होइसाका के त खाक्का बस भनेको छ। छाराले के भन्छ म चाहिँ कम्पनी चाहिँ के त नजिक भएको भएर के गरेँ त खरवासयो। अब खरवासय भनेको हिँडेर आएँ, म चाहिँ हिँडेर आएँ। होइसा यसा के त अल्माना के त खल्लेसयो भनेको छ। आगुले के भन्छ कम्पनीबाट चाहिँ कति समय लाग्छ, अब यहाँसम्म कति समय लाग्यो त भनेको छ। इसी बुन चुम भनेको छ, चुम भनेको जति पढेको नि चुम थियो। अर्को के थियो छङ्दो, छङ्दो थियो जति। अर्को के थियो नाइना पनि थियो, नाइना पनि केमा आउँछ जति, सङ्ख्यासँग आउँदाखेरि जति भन्ने अर्थ लाग्छ, वा अथवा नभएर सङ्ख्यासँग आउँदा जति। अर्को के छ मानखुम, यो लेख्न पर्दैन हिजो लेखेको होला। मानखुम पनि के हुन्छ त जति होइन, मानखुम पनि के हुन्छ त जति, सबै लेखेको हुन्छ, अझ लेखिराख्नु पर्दैन। इसी बुन के छ चुम यो खले सयो भनेको छ 20 मिनट जति चाहिँ के भयो त यो चाहिँ लाग्यो है। ल
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
कति 12 को 2 होइन, कति नम्बर हो यो? 85।
늦어서 미안해요.
늦어서 미안해요.
सुरुबाट पढ्ने ल।
늦어서 미안해요.
늦어서 미안해요.
퇴근 시간이라서 차가 조금 막혔어요.
퇴근 시간이라서 차가 조금 막혔어요.
괜찮아요.
खै 괜찮아요.
여기까지 버스를 타고 왔어요?
여기까지 버스를 타고 왔어요.
네.
네.
자하라 씨는 어떻게 왔어요?
네, 자라 씨는 어떻게 왔어요?
저는 회사가 가까워서 걸어왔어요.
저는 회사가 가까워서 걸어왔어요.
회사에서 얼마나 걸렸어요?
회사에서 얼마나 걸렸어요?
20분쯤 걸렸어요.
20분쯤 걸렸어요.
ल बुझ्नुभयो होइन? एउटा कुरा बुझ्नु अझ यसमा चाहिँ, पहिला यसको प्रश्नको उत्तर गरौँ त। ल हेर्नु, आगुङ सिनुन के त वे के छ याक्सोक सिगाने के त नुजसयो। किन यो बाचा गर्ने ठाउँमा चाहिँ ढिलो भयो त? किन? छागामा के छ होइन, गाडी चाहिँ जाम भएको भएर ढिलो भएको नि त। छारा सिनुन के त यो चाहिँ सिने काजी के त अथके वासयो भने चाहिँ कसरी आयो त? के आयो त? खर वासयो है। के भयो त यो चाहिँ खर वासयो भनेको चाहिँ हिँडेर चाहिँ आयो। अब यिनीहरू चाहिँ भेट भएको कहाँ हो त? कुन ठाउँमा? सहरमा भन्ने। अब कम्पनी नजिक भएर भनेको, कम्पनी मेरो नजिकै छ त्यही भएर म हिँडेर आएँ भनेको, ऊ चाहिँ कम्पनीमा आएको चाहिँ होइन है, त्यसरी चाहिँ बुझ्नु। अब अर्को कुरा एउटा बुझाउनु खोजेको कुरा के हो भने यो हेर्नु त वासयो भनेको छ, के छ? प्रश्नवाचक चिन्ह छ। अब बनिदा सुनिदा यो त सामान्य आदरमा भयो, आदरार्थीमा गर्दाखेरि के हुन्छ? के हुन्छ प्रश्न गर्नु पर्यो भने? वासुम्निका हुन्छ है फेरि। अब यसमा चाहिँ फुल स्टपमा मात्रै भयो होइन, बनिदा सुन्दा। अनि अर्को के हुन्छ नि यहाँ चाहिँ, अनि यसरी के बनिका, अनि अर्को के हुन्छ त सुम के छ सुम्निका है, अगाडि भएछ ल यसरी है, बुझ्नुभयो। यसमा चाहिँ यसरी निका लगाउनु पर्छ आदरार्थीमा भने सामान्यमा चाहिँ त्यो चाहिँ पर्दैन, सिधै के आयो त अयो आयोमा नै पछाडि प्रश्नवाचक चाहिँ चिन्ह लगाउन मिल्यो, बुझ्नुभयो। फानमा पनि मिल्छ। अतकै वास्छ यो भनेको कसरी आइस भनेर के भन्छ, कसरी आयो अथवा कसरी आइस भनेर के त यो चाहिँ ठाडो भाषामा यसरी पनि प्रश्न गर्न चाहिँ मिल्यो है। तर आदरार्थी भाषामा चाहिँ फेरि के त मिलेन, बनिदा सुम्नीमा चाहिँ यहाँ प्रश्नवाचक चिन्ह लगाउन मिलेन है। ल यो त भयो के त केमा रिडिङमा। लिसनिङमा कसरी थाहा पाइन्छ फेरि? टोनले थाहा पाउने, अतके वासयो होइन, कसरी आउनुभयो भनेर त्यसरी प्रश्न गरेको। सनुन खर वासयो, अलिकति के हुन्छ त नम्र प्रश्न गर्ने बेलामा अलिकति टोन चाहिँ के हुन्छ त हाई पिचमा हुन्छ है, बुझ्नुभयो। अलिकति सोधेको हाम्रो नेपालीमा पनि हुन्छ नि त, खानुभयो के गरेको त मैले सोधेको, खानुभयो, अलिकति त्यसरी आउँछ नि त, खाएँ होइन, त्यस्तो अवस्थामा भयो, खानुभयो होइन, त्यसरी भन्दाखेरि के छ यो चाहिँ छेसी थेन फेनुल वारेङ हाए थेवा हे पोस्यो भनेको छ, थेक्सिरुल थागो होदा भनेको छ, थेक्सिरुल थागो होदा। अनि के चाहिँ के छ अर्को होइसाए नुत्ता भनेको छ। उनुल्दो के त होइसाए के त यो चाहिँ खरवासयो, आज पनि कम्पनी के गर्नुभयो त खरवासयो हिँडेर आउनुभयो। आन्यो होइन, थेक्सिरुल थागो वासयो नेपाली होइन, ट्याक्सी चढेर आए। अनि वे थेक्सिरुल थागो वासयो होइसाए के त नुजस थेक्सिरो के त वासयो, यो भनेको कम्पनीमा ढिलो भएको भएर ट्याक्सी चाहिँ के त चढेर आए है, बुझ्नुभयो। किनकि आज ढिलो भइरहेको थियो, अब हिँडेर 15 मिनट लाग्छ भने ट्याक्सीले 5 मिनट पुऱ्याइदिन्छ नि त, ढिलो भइरहेको थियो त्यही भएर पठाउ चढेर आएँ भने जस्तो भयो कि। अर्को हेर्नु, छियाछरुल के त थागो हुँदा भनेको छ, अनि के त यो चाहिँ नाल्सिका नमो छुप्ता। किन यो छियाछल मेट्रो चढेर आउनुभयो त भन्दा के भन्नु पर्यो त नाल्सिका मानि के त यो चाहिँ अब मानि नमो रहेछ, नाल्सिका नमो के त यो चाहिँ छुवस के हुने भयो यसको छुप्ताबाट के हुने भयो त छुवस, यसरी हुने भयो नि त छुवस। अनि के त छियाछल के छ छियाछल छियाछरुल छियाछरुल अनि थागो अब ओदाबाट वास यसरी बनाउनु पर्यो है। ल बनाउनु होला यो चाहिँ। तल हेरौँ अब चोम छन्छनी माल्सु मेजुसे भनेको छ। अब यसमा हेर्नु, अब यो के छ हल्का चको साउन्ड आउँछ भनेको थिएँ नि पहिला, के को छोटकरी हो यो चाहिँ अघि भर्खर आएको थियो नि त छोगुम, छोगुमको छोटकरी के हुन्छ त चोम हुन्छ, अलिकति थोरै इति भन्ने हुन्छ कि यसो भन्ने पनि हुन्छ कुनै कुनै अवस्थामा, सबै अर्थ दिन्छ। यसो के त यो चाहिँ छन्छनी भनेको छ, यसो के त बिस्तारै के त माल्सु मेजुसे भनेको छ, बिस्तारै के त के गरिदिनुहोस् त बोलिदिनुहोस् न भनिदिनुहोस् न भनेको है, बुझ्नुभयो। अब कोरियन भाषामा कसैले छिटछिटो केही भन्यो भनेपछि के त मैले बुझेन, एकचोटि अलिक बिस्तारै भनिदिनुहोस् न। जस्तो मैले पढाउने बेलामा कुनै कुनै ठाउँमा मैले अलिक फास्ट गएँ भने सर एकैछिन बिस्तारै भनिदिनुहोस् न, त्यस्तो के गर्दा अनुरोध गर्दा है। के छ छन ओबेक वन यो भनेको छ, एउटा गाले के भन्यो छन ओबेक, यो भनेको 1500 वन हो भनेको चाहिँ 1500 वन भयो अथवा हो। छेसोङ हाजीमा यो भनेको छेसोङ आधा माफ गर्नुहोस्, माफ गरे तापनि अथवा माफ पाऊँ भनेको यो चाहिँ माफ पाऊँ चोम, यसो चाहिँ के त अलिकति चाहिँ छनछनी माल्सु मेजुसे भनेको छ, अलिकति के त बिस्तारै चाहिँ भनिदिनुहोस् भनेको छ, बुझ्नुभयो।
यो जिमानको अर्थ के आउँछ अहिले? कोहीसँग कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि नै के गरेको त यो चाहिँ के गरेको? माफी मागेको है। के छ? छेसोङ हाजिमान भनेको माफ गरे तापनि अथवा माफ पाऊँ है भनेर त्यसरी अर्थ चाहिँ लगाउनु पर्यो कि, बुझ्नुभयो? त्यसरी अर्थ चाहिँ माफ पाऊँ है, माफ पाऊँ, तर चाहिँ के त चोम अलिकति के त छनछनी माल्सुमेजुसे भनेको छ, अलिकति बिस्तारै भनिदिनुहोस्। अर्को छोयङ्गी पनि हुन्छ। यो भनेको छोयङ आधा, छोयङ आधा भनेको शान्त होइन, यो छोयङ आधा भनेको के हो त? यो चाहिँ शान्त। अब छोयङ के छ यो चाहिँ माल हाँस्यो अथवा इयागी हाँस्यो, छोयङ्गी, छोयङ्गी, छोयङ्गी इयागी हाँस्यो, शान्तपूर्वक के गर्नु त कुराकानी गरिदिनुहोस् हैन। यसरी भन्दाखेरि के अब दुईटामा फरक के छ? एउटा चाहिँ नबुझेर अनुरोध गर्दा सर अलि छिटो भन्नुभयो, एकचोटि फेरि भनिदिनु न हैन, अलि बिस्तारै फेरि भनिदिनु न, त्यस्तो अनुरोध गर्दाखेरि भयो। यो फेरि मैले भन्दाखेरि के क्लासमा हल्ला गर्ने होइन, अलि शान्त भएर बसाउन हो, कस्तो खालको केटाकेटी हो, बुझ्नुभयो? त्यस्तो खालकोमा बुझ्नुभयो। यो चाहिँ शान्त भएर कुराकानी गर्ने बेलामा शान्त भएर होइन कुराकानी गर्नुहोस् भन्ने भयो भने यो चाहिँ के भयो त नबुझेर चाहिँ फेरि एकचोटि भनिदिनुहोस् न जस्तो कुरा भयो क्या है, अलि बिस्तारै भनिदिनुहोस् न मैले बुझेन भयो। ल यो पान्नै खाली छ एउटा मिनिङ त सार्नु भएन अघि, के मिनिङ छ यसलाई पहिला पढौँ अनि तल जाउँ। के छ? फाल्दार हादा भनेको छ, यो भनेको विकास हुनु, फाल्दार हादा, फाल्दार हादा त अर्को खेबाल हादा भनेको छ, यो सबै के हो त विकास हुनु, कुनै बौद्धिक विकास हुनु, कुनै चाहिँ के त आर्थिक रूपमा विकास हुनु भन्ने हुन्छ। अर्को के छ यो चाहिँ खेबाल, यो खेबाल पनि हुन्छ, खेबाल पनि हुन्छ यो चाहिँ। अर्को छ यो चाहिँ छन्के हादा भनेको छ, यो पनि के हो त विकास हुनु, राज्य, के छ यो चाहिँ देश हैन विकास हुनु। अर्को छ छुयो र यो चाहिँ के त छुङ्यो भनेको छ, यो दुइटै के हो त महत्त्वपूर्ण भन्ने हुन्छ। मेन लेखेको छ त्यहाँ चाहिँ महत्त्वपूर्ण, छुयो र छुङ्यो भनेको मुख्य अथवा महत्त्वपूर्ण के हुन्छ, मुख्य पनि हुन्छ यसको अर्थ, मुख्य अथवा महत्त्वपूर्ण, प्राथमिकता दिँदाखेरि के। अर्को नोसन्दो भनेको छ, नोसन्दो, अर्को याक्तो, अनि अर्को के त छिदो। यो भनेको फेरि के हो त म्याप भनेको है, रुट भनेको। नोसन्दो, याक्तो अनि छिदो भनेको म्याप, नक्सा। सिम्या भनेको सरी सिम्या मध्यरात भनेको नि मिडनाइट भनेको छ, मध्यरातमा, राति अब 11 बजेदेखि 2-3 बजेसम्म भनेको मध्यरातमा। अर्को छ हान्नात र के त छङ्गु भनेको छ, यो भनेको फेरि आफ्टरनुन। यसको फान्देमाल हुन्छ है, सिम्याको फान्देमाल के हुन्छ त के छ छङ्गो, छङ्गो अथवा हान्नात भन्ने हुन्छ, सँगै हो यो चाहिँ स्पेस दिएको रहेछ यहाँ, सँगै हो यो हान्नात भनेको छ। हान्नात अथवा छङ्गो भनेको के हो त यो चाहिँ यो आफ्टरनुन भनेको दिउँसोको टाइम है। अर्को छ यो चाहिँ छङ्गरी भनेको छ, के छ खिलगरी भनेको छ, यो भनेको के छ सरी छाङ्गरी, छाङ्गरी र खिलगरी भनेको लङ डिस्टेन्स भनेको यो चाहिँ है, लामो दूरी। अब काठमाडौँदेखि पोखराको के त दूरी चाहिँ कस्तो छ त लामो दूरीको यात्रा गर्दैछु मैले त्यसरी भन्दाखेरि। अघि सारेको होइन, सार्नु त सारेपछि बुझाउँछु मैले। ल भोलिदेखि अर्को मोबाइलमा लाइभ बस्नु पर्ला, यसमा लाइभै भएन। ब्राइटनेस त देखेछ होइन, उज्यालो गर्नु त पर्दैन, देखेछ बुझेछ होइन। यो चाहिँ हल्का फेड भएको छ होइन, यो वाला लाइन चाहिँ, अरू त ठिकै छ। सार्नुभयो? हजुरले काम गर्नुहुन्न कि? किन? खोज्दै हो? काम चाहिँ गर्नु है, काम चाहिँ गर्नुपर्छ, किनकि कोरिया भोलि बिहानै उडिहाल्ने त होइन नि त, टाइम लाग्छ, त्यही भएर आफ्नो काम चाहिँ गरिराख्ने।
र अर्को कुरा के हुन्छ नि, पढ्छु मात्रै भन्ने जुन हुन्छ नि त्यो झन् पढिँदैन। जसको काम हुन्छ 8 घन्टा 10 घन्टा ड्युटी गरिरहेछ भने 2 घन्टा उसँग टाइम छ भने 2 घन्टा उसले पढ्छ नै। र जो दिनभरि खाली छ उसले त बिहान पढ्दा पनि हुन्छ, दिउँसो पढ्दा पनि हुन्छ, बेलुका पढ्दा पनि हुन्छ, अनि झन् पढ्दैन उसले। बिहान भयो साँझ पढौँ न, साँझ भयो बिहान उठेर फेरि होइन काम त छैन, भात पकाउने मात्रै हो, बिहान उठेर पढौँला के बितेछ, काम चाहिँ गर्ने केही न केही, मन भुल्छ पैसा खेल्छ। अनि पढ्ने पनि 3-4 घन्टा पढ्दा इनफ हुन्छ दिनमा, धेरै पढ्नु पर्दैन। फर्म खुलिसकेपछि त बरु 3-4 घन्टा क्लास त यहीँ नै हुन्छ नि त, फर्म खुलिसकेपछि त यहीँ हुन्छ नि त क्वेसन ब्याङ्क क्लास। त्यति बेला त मजाले यो ग्रामर सामर त फेरि रिपिट गरिन्छ नि त, त्यति बेला आनन्दले पढिन्छ मजाले। त्यति बेला बरु काम छोड्ने, अहिले चाहिँ पैसा कमाउने। सानो भयो ल बुझौँ के थियो यो चाहिँ छाङ्गरी र यो चाहिँ के त खिलगरी भनेको चाहिँ खिल भनेको नि लामो, गरी भनेको नि बाटो, लामो दूरी भनेको यो चाहिँ लामो बाटो भइहाल्यो। अर्को एमए हादा र एयाक हादा, यो दुईवटा शब्दलाई बुझ्नु त। एमए हादा भनेको बुकिङ गर्नु, एयाक हादा भनेको नि के हो त बुकिङ गर्नु, दुइटै बुकिङ गर्नु हो, तर फरक के हुन्छ? बुकिङ कस्तो हुन्छ? बुकिङ गर्नु होइन, ल नेपाली पनि गाह्रै छ हो, बुकिङ गर्नु। अब एउटा सजिलो तरिका हेर्नु, एमए हादामा के हो त फान्मे हादा है। फान्मे हादा भनेको के हो? बिक्री गर्नु होइन, बुझ्नुभयो। अब खुमे हादा भनेको खरिद गर्नु होइन। अब खरिद गर्नु, फान्मे हादा, खुमे हादा होइन, खुमे पनि त हुन्छ नि, खुमे हादा। अब यो चाहिँ खरिद गर्नु भन्न खोजेको यो बिक्री गरेको अथवा खरिद गरेको भन्ने अर्थ लाग्छ कि। एमए मे छ भने पैसा तिरिसक्यो, त्यो तिर्यो नि त, बेच्नेले पनि पैसा पाइसक्यो, किन्नेले पनि पैसा तिरिसक्यो। भनेपछि यो एयाक भनेको छ, याक भनेको के हो त? याक्सोक। याक्सोक भनेको के हो त? बाचा। अब याक्सोकको यो याक लगाएर जोडिदिने के। अब भनेपछि यो बाचा मात्रै हो है। जस्तो अब आउने 15 गते के छ, मेरो भाइको बिहे छ, त्यसको लागि मैले के गरेँ त ठाउँ चाहिँ बुकिङ गरेँ, बाचा मात्रै हो के, पैसा दिएको छु त छैन, के 2-4 रुपियाँ दिएको होला, तर पुरै किनिसकेको हो त, ठाउँ किनेको हो त मैले होइन, के गरेको त त्यसको लागि बुकिङ मात्रै गरेको, बाचा मात्रै गरेको। र विशेष गरेर यो ठाउँहरूमा लाग्छ भने एयाक हादा केमा लाग्छ? यो ठाउँहरू बुकिङ गर्नुमा लाग्छ के। भने यो चाहिँ केमा लाग्छ त फेरि टिकटहरूमा लाग्छ। एमए हादा भनेको टिकट बुक गर्नु, टिकट त पुरै पैसा तिरेर के गर्ने हो त किन्ने हो नि त, त्यसरी है। त्यसरी चाहिँ दुइटाको फरक हुन्छ। यो मे भएको चाहिँ खरिद बिक्री भइहाल्यो, अर्को याक भनेको याक्सोक भइहाल्यो। त्यसरी बुझ्दा सजिलो भयो। अर्को छ यो चाहिँ छुलबार हादा र कता तनादा भनेको छ, यो भनेको प्रस्थान गर्नु, छुट्नु है, नेपालीमा भन्नुपर्दा छुट्नु होइन, गाडी चाहिँ आफ्नो ठाउँबाट के गर्नु त छुट्नु। अर्को फेरि के छ यो चाहिँ थोच्छा हादा भनेको के हुन्छ त? आइपुग्नु, कुनै पनि ठाउँमा चाहिँ पुग्नु भन्ने हुन्छ। अर्को यो नोछिदा भनेको यो चाहिँ गुमाउनु है, यो पनि छुट्नु नै हो, तर यो के हो त गुमाउनु भन्दा अझै सजिलो भयो कि। भन्नु खोजेको गुमाउनु अथवा छुटाउनु। यो चाहिँ 6 बजे के छ, 6 बजे चाहिँ गाडी छुट्नु पर्ने, गाडी चाहिँ छुट्यो भन्दाखेरि कुन चाहिँ 6 बजे गाडी छुट्यो, प्रस्थान गर्यो के, छुलबाल हादा तनादा। 6 बजे चाहिँ छुलबाल हादा तनादा। अब म पुगेँ 6 बजेर 10 मिनटमा, मैले गाडी के गरेँ नछिदा, मैले चाहिँ गाडी गुमाएँ के, छुटाएँ होइन। 6 बजे त गाडी त गइसक्यो त, अब म 6:10 गएर हुन्छ त, गाडी त हिँडिसक्यो होइन। त्यस्तो अवस्थामा
यो दुईटाको अगाडि पार्टिकल छुटाउनु इगा उलु दुईटा सेम लाग्छ कि फरक
के नोछिदामा
अगाडि पार्टिकल के लाग्छ?
लाई उलरुल, उलरुल के त नोछिदा, तनादामा ए तनादा, ए चाहिँ के त यो चाहिँ तनासयो अथवा के त फसो के त यो चाहिँ छुलपाल हादा त्यसरी लाग्यो। अनि अर्को के छ थोचा हादा पनि के लाग्छ त ए लाग्छ है, बुझ्नुभयो। अनि यसमा चाहिँ विशेष गरेर यसमा चाहिँ के लाग्छ भने रो उरो लाग्छ कि, यसरी आउँछ कि। तिर चाहिँ के त यो चाहिँ तनासयो, छुलपाल हेसयो होइन, पोखरातिर हिँड्यो भन्ने हुन्छ कि, पोखरातिर के भयो त यो चाहिँ छुट्यो। त्यस्तो अवस्थामा यसमा विशेष गरेर यो इक्जाममा आउने बेलामा रो उरो र ए दिएको हुन्छ। ए चाहिँ पुगेको ठाउँमा लाग्छ, रो उरो भनेको फेरि के हो त स्टार्टिङ पोइन्टमा लाग्छ कि, एस काजी लगाइन्छ नि हामीले होइन। यो रो उरो चाहिँ के लाग्छ एसको ठाउँमा लाग्छ, ए केमा लाग्छ फेरि काजीको ठाउँमा लाग्छ। कुनै पनि काठमाडौँमा पुगे हो नि त, काठमाडौँतिर पुगे भन्ने हुन्छ त हुँदैन। के छ खेथियाम रो थोचाक हाम्निदा भनेर यसरी चाहिँ यसको अगाडि रो उरो लगाउन मिल्दैन है। यो दुइटाले पार्टिकलले आउँछ कि यसरी इक्जाममा आउने बेलामा, बुझ्नुभयो। नेपालीमा बुझ्नु, तिर प्रस्थान गर्ने भन्ने हुन्छ भने मा पुगे भन्ने हुन्छ। पोखरातिर हिँडे के छुलबा लादा तनादा पोखरातिर हिँडे, अनि पोखरामा पुगे के भयो त अहिले मा पोखरा पुगे भन्दाखेरि के भयो त ए पोखरामा पुगेँ, बुझ्नुभयो? त्यसरी चाहिँ पार्टिकल छुट्याउने। अर्को हेर्नु, यहाँ चाहिँ यता पनि रहेछ। फ्यो भनेको छ उफ्यो, फ्यो भनेको उफ्यो हुलाक टिकट, खिच्छा फ्यो ट्रेनको टिकट, अर्को के छ यल्छा फ्यो भनेको के हो त ट्रेन टिकट। यो दुईटा सेम रहेछ है। ल, ट्रेनको टिकट के छ, खिच्छा फ्यो र यल्छा फ्यो भनेको ट्रेनको टिकट भइहाल्यो। उफ्यो भनेको हुलाकको टिकट, फ्यो भनेको सामान्य कुनै पनि टिकट भनेको। यो चाहिँ केमा गनिन्छ यसलाई टिकट गर्दा? जाङमा गनिन्छ है, जाङमा गर्ने हो नि त। अर्को फियङ्गी फ्यो प्लेन टिकट। अनि के छ यो हाङखोङ गन भनेको छ, यो भनेको के हो त एयरपोर्ट टिकट अथवा प्लेनकै टिकट हो यो पनि है। त्यसरी एउटै भयो। अर्को फेफ्यो भनेको छ, यो भनेको सिप के को टिकट, पानी जहाजको टिकट फेफ्यो भनेको। फसुफ्यो बसको टिकट होइन, लेखिराख्नु पर्दैन होला। फ्यो आएपछि टिकट, अगाडि के छ साधन चाहिँ त्यसको अवस्था अनुसार चाहिँ लगाइदिने। ल, यहाँ चाहिँ गाडीहरू छ। हाङ्गुके के त थेजुङ खेथोङ भनेको छ कोरियाको सार्वजनिक यातायात। बसहरू लाइन लाएर बसिरहेको छ, केटिएक्स छ, कोरेल पनि छ, कोरेल छ यहाँ, केटिएक्स छ, अर्को के छ ट्याक्सी छ। पिक्चरहरू राम्रै रहेछ। किन यो त दुईटा लाइन अझै हुनु पऱ्यो बुकमा, हेर्नु त यहाँ लाइन छुटे जस्तो लाग्यो मेरो। यति हो, त्यस्तै होइन, यही हो कि नै? एउटा लाइन कहाँ गयो त? एउटा अझै भयो जस्तो मान्थेँ, होइन उताको रहेछ त्यो त। ल पढौँ अब। के छ हेर्नु, हाङ्गुकुन भनेको छ कोरिया चाहिँ के छ, थेजुङ खेथुङ्गी भनेको छ सार्वजनिक यातायात चाहिँ छाल राम्रोसँग फालदाल थेय, फालदाल आधा भनेको मिनिङ त अघि भर्खर पढेर आयो नि त होइन, फालदाल आधा, फान्जन आधा, खेबाल आधा सबै अब त्यो के गर्ने त सँगै याद गर्ने के सजिलो हुन्छ नि त। फालदाल थेय इन्धन भनेको छ विकास भएको, विकसित भएको नारा इमिदा के हो त देश चाहिँ हो। कोरिया के हो त सार्वजनिक यातायात चाहिँ विकास भएको देश हो। जस्तो लक्जमबर्ग थियो, लक्जमबर्गमा के हुन्छ फ्री ट्रान्सपोर्टेसन भन्न खोजेको कुनै पनि गाडी चढे पनि के हो त पैसा एक रुपियाँ पनि लाग्दैन, त्यस्तो देश पनि छ हाम्रो उसमा चाहिँ पृथ्वीमा। अब हाम्रो नेपालमा त छैन, पैसा चढेको पहिला 20 लाख थियो, अहिले कति छ 25 छ होइन, 25 छ अहिले, चढेको खुट्टा टेकेको 25 त लाग्ने नै भयो। अर्को हेर्नु, थेजुङ खेथोङ भनेको छ यो सार्वजनिक यातायात चाहिँ उनलाई इयोङ हाए भनेको छ। इयोङ हाए भनेको यो प्रयोग गरेर है, योले पनि के जनाउँछ त र ए र भन्ने जनाउँछ, हाए भनेको प्रयोग गरेर। खाकाउन के छ गोद पुनमान के छ आनिरा भनेको छ, पुनमान आनिरा भनेको मात्र नभएर। अब यो खाकाउन भनेको नजिक, गोद भनेको ठाउँ, नजिकको ठाउँ मात्र नभएर मनगोद, मनगोद भनेको यो त मल्दा हो नि त होइन, मल्दा भनेको टाढा हुनु होइन त, अघि भर्खर यही त पढाएको। ल के लेखाइदियो त न लेखाइदियो नि त। मनगोद भनेको टाढाको ठाउँ, टाढा ठाउँ के छ उरोदो भनेको छ तिर पनि भनेको है, टाढा ठाउँतिर पनि के त यो चाहिँ फेल्ली हागे भनेको छ सहज गरी के छ इदोङ हाल्सु इसुन्दा के गर्न सकिन्छ यात्रा गर्न सकिन्छ। इदोङ हादा भनेको इदोङ हादा यात्रा गर्नु भनेर लेख्नु, इदोङ हादा हुन्छ। अर्को यहेङ हादा पनि हुन्छ होइन, यहेङ हादा इदोङ हादा पनि के हो त खासमा इदोङ भनेको चलायमान हो, तर अहिले चाहिँ मुभमेन्ट हो, अहिले यात्रा भनेर पढ्दा सजिलो भयो नि त वाक्य मिलाउन। के भयो फेरि रिपिट गरेँ, के छ नजिकको ठाउँ मात्र नभएर टाढाको ठाउँतिर पनि के छ यो चाहिँ फेलिहागे सहज गरी इदोङ हाँसु इसुन्दा यात्रा गर्न सकिन्छ। फेरि रिपिट गरेँ, ग्रामर खासै केही छैन यसमा, पुनमा नानीको मात्र नभएर यो थ्रेय इन्धन भनेको भएको, अरू के छ ग्रामर, यो न र उन भनेको त थाहा छैन, यो प हटेर के आएको त यहाँ यो टीवाला हो, खाकाप्ता हो नि त यो चाहिँ के हो खाकाप्ता, खाकाप्ताको के भयो त यो चाहिँ ब चाहिँ हट्यो अनि के आयो त यो टीवाला ऊ आयो होइन, टीवाला ऊ आयो। अनि अब अर्को जोड्दाखेरि त न आउँछ, पढेको नि यो कुरा त न उन के के हुन्छ चारवटा, न उन नुन अनि यो वाला उन, यो ब वाला हटेको, अरू ग्रामर छ छैन। हाङ्गुगुन भनेको छ कोरियामा चाहिँ थेजुङ खेथोङ्गी भनेको छ सार्वजनिक यातायात चाहिँ छाल फालदाल थेय इन्धन भनेको छ राम्रोसँग विकसित भएको होइन, इत्ता भनेको हुनु, विकसित भएको नारायण राम्रोसँग विकसित भएको के हो त यो चाहिँ देश हो। थेजुङ खेथोङ भनेको छ सार्वजनिक यातायात चाहिँ रुललाई इयोङ हाय प्रयोग गरेर खाकाउन गोद पुनमान आनिरा नजिकैको ठाउँ मात्र नभएर मन गोसुरोदो भनेको छ टाढातिर पनि के त टाढा भएको ठाउँतिर पनि फेलिहागे सहज गरी इदोङ हाल्सो इसुन्दा यात्रा गर्न सकिन्छ, नजिकमा होइन टाढा टाढा पनि जान सकिन्छ भनेको छ। अर्को हेर्नु थोसी, यो गान, गान भनेको अगान अथवा खान भनेको उच्चारण हुन्छ। थोसी गान भनेको के भयो त यो चाहिँ सहरको बिचमा भनेको, सहरको बिचमा चाहिँ इदोङे भनेको छ यात्राको चाहिँ के छ खाजाङ नल्ली, नल्ली भनेको व्यापक रूपमा, खाजाङ नल्ली भनेको सबैभन्दा व्यापक होइन, भनेको सबैभन्दा मुख्य भन्न पनि सकियो के, सबैभन्दा व्यापक चाहिँ के त इयोङ थेनुन भनेको प्रयोग हुने खेतोङ सुदानुन भनेको छ यातायातको के त यो चाहिँ सुदान भनेको साधन, यातायातको सुदान भनेको के भयो त यो चाहिँ साधन, यातायातको साधन चाहिँ खोसोक फसु, खोसोक फसु भनेको एक्सप्रेस बस हैन, खोसोक फसु इम्निदा के हो त एक्सप्रेस बस चाहिँ हो, बुझ्नुभयो। थोसीगान भनेको के हो त यो चाहिँ सहरहरूलाई को बिचमा के पोखरादेखि काठमाडौँ जानु पर्यो भने हाम्रो के छ त सबभन्दा मेन मुख्य के हो सबभन्दा बढी चल्ने, जान त प्लेन पनि जान्छ तर मान्छे सबभन्दा बढी केमा जान्छ बसमै जान्छ हैन, बुझ्नुभयो। सबभन्दा मेन चाहिँ केमा जाँदो रहेछ त कोरियामा पनि बस नै हुँदो रहेछ के त यो सहरहरूको बिचमा, सहरहरूको बिचमा चाहिँ यात्रा गर्ने बेलामा चाहिँ खाजा नल्ली भनेको सबैभन्दा चाहिँ व्यापक रूपमा चाहिँ इयोङ थैनुन भनेको चाहिँ सबभन्दा धेरै प्रयोग हुने के त खेथोङ सुधार यातायातको साधन चाहिँ के हो त यो चाहिँ खोसोक फसु इम्निदा एक्सप्रेस बस चाहिँ हो। सौल इना, सौल अथवा के त बुसान दुङ्गे भनेको छ, बुसान आदि इत्यादिको चाहिँ के छ थेथोसी, थेथोसी भनेको ठुलो सहर, थोसी भनेको सहर, थेले के जनायो थेले चाहिँ ठुलो आकारको थेयाङ सुरेकी भनेर पढेको नि त हैन, ठुलो आकारको। अर्को थे हाक्यो पनि हुन्छ, के हुन्छ त थे अनि हाक्यो, थे हाक्यो भनेको विश्वविद्यालय, ठुलो आकारको विद्यालय भनेको नि त, थेले के जनाउँछ ठुलो, ठुलो चाहिँ सहर वा अथवा छुङसो थोसी भनेको छ। यो छुङसो भनेको छुङ भनेको मध्य, सो भनेको सानो है, सानो के अरे मझौला अथवा सानो थोसी भनेको सहर के सानो सानो सहर, काठमाडौँ पोखरा ठुल्ठुलो सहर भइहाल्यो हैन, बुटोल अलि ठुलै सहर भयो। अब सानो सानो सहर भनेको के त जस्तो अलिकति तर जाऊँ न नारायणगढदेखि भित्रभित्र हैन, त्यतातिर के भयो त सानो अथवा मझौला सहर हैन, मझौला अथवा सानो, सरी उल्टो भयो, मझौला अथवा सानो सहर चाहिँ रोल। यनगेल हानु, यनगेल हानु भनेको यो त माथि पनि आउँछ नि प्रश्न, यनगेल हास्य भनेको जोडा मिलाउनुहोस् भनेर धर्का तान्नुहोस् भनेर, यनगेल हानुन भनेको जोड्ने चाहिँ नोसन दुरी भनेको छ, नोसन भनेको म्यापहरू अथवा रुट भनेको है, नोसन भनेको के हो त रुट। अब यसलाई म्याप भन्दा नि के हो त रुट भनेर बुझौँ के, जस्तो यो 1 नम्बरको लाइन भयो, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, अब यो के हो त रुटहरू हो, बुझ्नुभयो। रुटहरू, रुटहरू भनेको बुझ्नुहुन्छ। 4 नम्बरको गाडी यही बाटो जान्छ, यही बाटो फर्किन्छ, दायाँ बायाँ लाग्छ यो लाग्दैन। 3 नम्बरको के गर्छ त यही बाटो जान्छ, यही बाटो फर्किन्छ, यसलाई के भनिन्छ रुट भनिन्छ है, रुट। जस्तो अब यहाँबाट नाइट बस कहाँ जान्छ, भैरवा जाने चाहिँ भैरवासम्म जान्छ, बुटोल जाने बुटोल, दाङ जाने दाङ, त्यो के हो त तिनीहरूको म्याप भन्दा पनि रुट हो है, बुझ्नुभयो, रुट त्यसरी बुझ्नु। यनकेल हानुन भनेको छ, यो चाहिँ यनकेल हानुन नोसन दुरी भनेको छ, यो चाहिँ रुटहरू अथवा म्यापहरू चाहिँ मा के छ मानी के त इस्युमे भनेको छ, धेरै चाहिँ के त छ र भनेको छ, धेरै छ भन्न खोजेको रुट, त्यो भन्ने खोजेको के हो बाटो धेरै छ कि गाडीहरू धेरै चल्छ भन्न खोजेको। जस्तो म अब यो ठाउँमा जानु पर्यो, अब म कहाँ छु, अब यहाँ छु भनेपछि यो बाटै छैन, अब यो धर्का मेटाइदिउँ न, सजिलो छ त ल। अब यो बाटै छैन भने त मलाई गाह्रो भएन त, म कहाँसम्म जानु पर्यो, अब यो मानौँ म्याप हो अथवा बस हो, म चाहिँ पहिला यहाँ ट्याक्सी बुक गर्नु पर्यो, बुझ्नुभयो। काठमाडौँको इक्जाम्पल दिँदा ल म पठाउ बोलाउनु पर्यो, पठाउ बोलाएर कहाँसम्म जानु पर्यो त पहिला त यहाँसम्म जानु पर्यो, यो कहाँ जाने हो त यहाँसम्म, कि त यहाँ गएर चेन्ज गरेर यसरी जानु पर्यो, कि त भने कहाँसम्म जानु पर्यो त यहीँसम्म, यो लाइन कहाँ नजिक पर्छ आफूलाई त्यहाँसम्म चाहिँ के गर्नु पर्यो त जानु पर्यो। तर यदि रुट छ भने त 1 नम्बरको त यहाँ पुगिरहेछ त, ल सबै गयो फेरि, बुझ्नुभयो। अब 1 नम्बरको यहाँ पुगिरहेछ, 2 नम्बरको पुगिरहेछ, 3 नम्बरको पुगिरहेछ, अब यो पनि पुगिरहेछ भनेपछि त एउटै गाडी चढ्दा भएन त, म एउटै गाडी चढेर सिधै जान पाएँ नि त, त्यो भनेको रुटहरू धेरै छ भनेको है, बुझ्नुभयो। रुट चाहिँ के छ त धेरै छ। अर्को छ यो चाहिँ छुयो के त नोसन दुरुन भनेको छ, यो छुयो भनेको प्रमुख मुख्य, मुख्य चाहिँ के त नोसन दुरुन भनेको छ। म्याप चाहिँ सिम्या सिगान एदो भनेको छ, रात्रिको समयमा पनि के त यो चाहिँ उनेङ थेम्निदा, रात्रिको समयमा पनि के गर्छ त सञ्चालन हुन्छ। यो भनेको के हो फेरि
रातको समय पनि चल्छ,
राति पनि चल्छ भन्न खोजेको। गाउँतिर चाहिँ रातिमा, अब गाउँतिर बस गएर काम छ त रातिमा चल्दैन, तर रिङ रोडमा त रातभरि गाडी चलाए पनि मान्छे रातभरि हुन्छ नि त, रिङ रोडमा त रातभरि गाडी चल्नु पर्यो। यो के हो त मेन रुट हो के, बुझ्नुभयो। रिङ रोडमा रातभरि गाडी चल्दा पनि खासै खाली चाहिँ हुँदैन, 12 देखि 2 बजीसम्म होला, नत्र भने 3-4 बजीदेखि मान्छे त फेरि हिँड्न थाल्छन्, बुझ्नुभयो। त्यसरी बुझ्नु। मेन मुख्य जुन रुट छ, अब यो यसमध्येमा जुन मुख्य रुट छ त्यो चाहिँ के गर्छ त रातिको समय मध्यरातिमा पनि के हुन्छ त उन्याङ थेम्निदा सञ्चालन हुन्छ। अर्कै छ खाकाउन थोसी गाने भनेको छ, नजिकैको के त सहरको चाहिँ गाने यो बिचमा चाहिँ चालबुन के त गरिरुल भनेको छ, छोटो के त गरी भनेको दूरी, छोटो दूरीको के त इदोङ हाल्तेनुन के गर्ने बेलामा इदोङ हाल्ते भनेको यात्रा गर्ने बेलामा चाहिँ के भयो? यो चाहिँ के छ? सिवे फसुरुल के त इयोङ के छ? इयोङ हाए भनेको छ, इयोङ हामेन थेम्निदा, इयोङ हामेन के त यो चाहिँ सिवे भनेको सहर बाहिरीको के त बस चाहिँ इयोङ हामेन थेम्निदा प्रयोग गर्यो भने हुन्छ। यो भनेको के हो? नजिकैको सहर भनेको के? नजिकैको सहरको के त यो बिचमा चाहिँ चालमुन गरी भनेको छोटो दूरी भएकोमा चाहिँ इदोङ हाल्ते यो गर्ने बेलामा चाहिँ सिवे फसु भनेको के हो त? यो चाहिँ एक्सप्रेस बस, सहर बाहिरी बस। अब यहाँ चाहिँ नारायणघाट जानु पर्यो भने के हो त? अब कुनै पनि गाडी चढ्दा भइहाल्यो नि त। त्यसरी चाहिँ के त यो चाहिँ इयोङ हामेन थेम्निदा प्रयोग गर्यो भने हुन्छ। प्लेन नै चढ्नुपर्छ अथवा के त यो चाहिँ ट्रेन नै चढ्नुपर्छ भन्ने हुँदैन, बस चढ्यो भने नर्मली गइन्छ आधी घन्टा एक घन्टाको सहरमा। त्यसरी खुरीको भनेको छ। अनि थोसी ने ए सनुन भनेको छ सहरको के त भित्र चाहिँ के छ यो चाहिँ सिने फसु। सिने फसु भनेको सहर भित्रको बस अथवा नगर बस भनौँ न यसलाई, होइन? सहरी बस अथवा के त नगर बस। नगर बस चाहिँ रुललाई इयोङ हामेन प्रयोग गर्यो भने थोसी के छ गोत के छ यो चाहिँ खोत खोसुल भनेको छ। यो खोत खोत भनेको के हो त? दुईचोटि ठाउँ ठाउँमा भनेको यो चाहिँ। फेरि बुझाएँ। खुरीको अनि थोसी ने ए सनुन भनेको छ। अनि चाहिँ सहरको भित्र चाहिँ नगर बस अथवा सहरी बस चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने थोसी सहरको के छ गोत गोत भनेको ठाउँ ठाउँमा चाहिँ सिप्के खालसोइ सुन्दा सजिलै जान सकिन्छ। बुझ्नुभयो? नगर बस चढ्यो भने काठमाडौँभरि त जता पनि जान पाइयो नि त, बुझ्नुभयो? जहाँको गाडी पनि लाग्छ। त्यसरी चाहिँ ठाउँ ठाउँमा के गर्न पाइयो त? सहरभित्रको ठाउँ ठाउँमा चाहिँ हामीले के गर्न सकियो त? जान सकिन्छ। बुझ्नुभयो? अब बुटोलबाट चढेर आयो, जानु कहाँ छ म? बानेश्वर। अब बानेश्वर छोडिदियो भनेर भयो त त्यसलाई? त्यसलाई त भएन नि त, त्यसले त यहीँ बस गोङ्गु ल्याएर झारिदिन्छ। तर अर्को बस चढ्यो भने त त्यसले त बानेश्वर छोड्छ नि त, बुझ्नुभयो? नगर बस त जान्छ नि त। त्यसरी भनेको। ल एकचोटि रिपिट गरेँ। के छ? थोसी गान के त इदोङे भनेको छ सहर बिचको के त इदोङे भनेको यात्रामा चाहिँ खाजाङ नल्ली, यो भनेको सबभन्दा मुख्य चाहिँ के त व्यापक रूपमा होइन, खाजाङ भनेको सबैभन्दा नल्ली भनेको छ व्यापक चाहिँ इदोङ थेनुङ भनेको छ, इदोङ थेनुङ के त यो चाहिँ चल्ने खेतोङ सुदान के त यातायातको साधन चाहिँ खोसो फसु इम्निदा के हो त? एक्सप्रेस बस चाहिँ हो। अनि के छ? सौल इना सौल अथवा बुसानदुङ बुसान आदि इत्यादि थे थोसी ठुलो सहर अथवा के छ यो चाहिँ छुङसो थोसी भनेको छ। यो भनेको छुङसो अनि यो थोसी, यो भनेको मझौला अथवा सानो सहर चाहिँ यनगेल हानु जोड्ने नोसन दूरी भनेको छ। यो चाहिँ म्यापहरू रुटहरू चाहिँ मानि इसुमे धेरै छन् र छुयो भनेको छ मुख्य गरेर नोसन दुरुन भनेको छ मुख्य जुन मेन मेन जुन नोसन दूर भनेको छ रुटहरू चाहिँ मुख्य म्यापहरूको रुटहरू चाहिँ सिम्या सिगानेदो भनेको छ रात्रि समयमा पनि के हुन्छ त उन्यङ थेम्निदा सञ्चालन हुन्छ। बुझ्नुभयो? अर्थ त बुझ्नुभएको छ नि। रात्रिको मुख्य रुट चाहिँ जुन छ रात्रिमा पनि के हुन्छ त सञ्चालन चाहिँ हुन्छ। अर्को खाकाउन थोसी के छ गाने भनेको छ नजिकैको सहरको के त बिचमा चाहिँ चालमुन गरी भनेको छ छोटो दूरीको चाहिँ होइन, चालमुन गरी छोटो दूरीको इदोङ हाल्ते के छ यो चाहिँ यात्रा गर्ने बेलामा चाहिँ के छ यो चाहिँ सिवे फसुरुल के गरिन्छ त इयोङ हामेन थेम्निदा यो सहरी बस चाहिँ सहरभन्दा बाहिर जाने बस चाहिँ वे भनेको बाहिर होइन त, सहर बाहिर जाने बस चाहिँ के त प्रयोग गर्यो भने हुन्छ। खुरीको अनि थोसी के त ने सनन भनेको छ, यो ने भनेको भित्र फेरि सहरभित्र, अनि चाहिँ फेरि के त सहरभित्र चाहिँ के छ यो चाहिँ सिने फसुरुल भनेको छ, सिने फसु चाहिँ नगर बस चाहिँ के त इयोङ हामेन प्रयोग गर्यो भने थोसी के छ खोसखोसुर के त यो चाहिँ सुप्के खालसो सुन्दा छ सहरको ठाउँ ठाउँमा चाहिँ सजिलै के गर्न सकिन्छ जान चाहिँ सकिन्छ है। अर्को कुरा यो सिवे फसु र खोसो फसु भनेको के हुन्छ त एउटै हुन्छ है, बुझ्नुभयो? एउटै हुन्छ, जाने काम चाहिँ एउटै हो। यो सिवेले चाहिँ अलिकति टाइम लगाउला, अब खोसोले चाहिँ एक्सप्रेस अलि आधी घन्टा छिटो पुऱ्याउला, तर एउटै नै हो। यहाँ पनि हुन्छ नि एउटा नर्मल डिलक्स भन्ने हुन्छ भने एउटा चाहिँ एसी छ, फरक फरक छ नि त भाडा पनि। त्यसरी चाहिँ यो फरक फरक कुरा जनाएको मात्रै हो, एउटै हो न त। ल अर्को हेर्नु, यसमा के छ छुयो थोसिएरुन भनेको छ मुख्य सहरहरूमा चाहिँ यो ठुलो सहरहरूमा चाहिँ के छ यो चाहिँ खिछा यगी के त इस्स भनेको छ। यो खिछा यग भनेको रेलवे स्टेसन चाहिँ के त इस्स भएर के त छल्दो रुल भनेको छ, छल्दो रुल के त इयोङ हान थोसी गान इदोङ दो के त खानुङ हामीदा भनेको छ। यो छल्दो भनेको नि के हो त? छल्दो ट्रेन नै हो के, छल्दो यल्छा यो पढेको नै हिजो होइन। अब ट्रेन नै भनेको छ। मुख्य ठुलो सहरहरूमा चाहिँ खिछायक भनेको खिछा भनेको नि ट्रेन, छल्दो भनेको नि ट्रेन। यो चाहिँ के त रेलवे स्टेसनमा चाहिँ के त यो रेलहरू चाहिँ इदोङ के छ इयोङ हान भनेको छ, इयोङ हादा प्रयोग गर्ने के त यो चाहिँ थोसीगान प्रयोग गरेर के गर्ने त सहरहरूको बिचमा चाहिँ इदोङ दो के त यो चाहिँ खानुङ हामीदा के गर्न, यात्रा गर्न पनि के हुन्छ, सम्भव हुन्छ भनेको छ। बुझ्नुभयो? अब नेपालमा छैन, कोरियामा के छ त? ट्रेन पनि छ। एउटा सहरदेखि अर्को सहर जानु पऱ्यो भने के गर्नु पऱ्यो त? मजाले खाइरहेछ। के गर्न पाइयो त? अब ट्रेन पनि प्रयोग गर्न पाइयो। अर्को छ यल्छा हेर्नु भनेको छ, यल्छामा चाहिँ अब यल्छा भनेको ट्रेन। अब के छ? खिच्छा, छल्दो, यल्छा यहीँ रहेछ त तिनटै, सबै के हो त? ट्रेन भनेको छ। यल्छा हेर्नु भन्छ ट्रेनहरूमा चाहिँ के छ त? केटिएक्स। केटिएक्स भनेको कोरियन ट्रेन एक्सप्रेस भनेको है यो चाहिँ, बुझ्नुभयो? कोरेल, कोरियन ट्रेन एक्सप्रेस है। यसरी केटिएक्स भयो, सबभन्दा महँगो र सबभन्दा छिटो ट्रेन हो यो, कोरियाको सबभन्दा फास्ट, सुपर फास्ट ट्रेन हो यो। बुझ्नुभयो? पिक्चर माथि देखिन सक्नुभयो। एसआरटी भनेको छ, एसआरटी भनेको सुपर रेपिड ट्रेन, यो फेरि सुपर रेपिड ट्रेन भन्ने हुन्छ एसआरटी। योभन्दा अलिकति सस्तो खालको हुन्छ कि यो चाहिँ, तर कुद्न चाहिँ यो पनि हरियो कुद्छ। सुपर अनि अर्को के हुन्छ त? रेपिड अनि ट्रेन है। ल यसरी बुझ्नु, सुपर रेपिड ट्रेन। अब यो पनि के हो त? केटिएक्स भन्दा मुनिको, बुझ्नुभयो? तर स्पिड चाहिँ यसको पनि के हुन्छ त? 300 प्लस नै हुन्छ, बुझ्नुभयो? अलिकति तर के हुन्छ भने योभन्दा केटिएक्स भन्दा यो चाहिँ अलिकति मूल्यमा चाहिँ केही पैसा चाहिँ सस्तो हुन्छ। अनि अर्को छ खाथुन भनेको छ जस्ता चाहिँ खोसोक यल्छा भनेको छ, खोसोक यो एक्सप्रेस रेलहरू चाहिँ वा अथवा यो चाहिँ सेमाउल, सेमाउल हो भनेको छ। सेमाउल हो भनेको, सेमाउल भनेको यो चाहिँ उसको नाम हो। जस्तो यो चाहिँ हाम्रो पनि यहाँ हुन्छ नि, सलिना छ, के छ मेट्रो, सलिना मेट्रो छ, अग्नि छ, अर्को के छ देश दर्शन छ, गाडीहरूको नाम छ के, बुझ्नुभयो? अर्जुन रथ छ, एक साइड के छ तिनीहरूको चाहिँ नामहरू छ, बुझ्नुभयो? तर सबै कहाँ जान्छ? भैरव जान्छ, बुझ्नुभयो? भैरव एउटै रुटमा पनि के छ त? बसको नामहरू फरक फरक छ। त्यस्तै यो चाहिँ के हो त? ट्रेनको नाम हो। इन्डियामा छ गरिब रथ छ, दिल्ली एक्सप्रेस छ, अमरनाथ छ, होइन? अब अनेक छ नि त। अब त्यसरी के हो त? यो चाहिँ ट्रेनको के हो त? नाम हो, बुझ्नुभयो? अब त्यस्तै के छ यहाँ चाहिँ खोसो के छ एक्सप्रेसमा चाहिँ यो केटिएक्स र एसआरटी भयो। अनि अथवा के त यो चाहिँ सेमाउल हो, हो कहाँबाट आयो? होसन, होसन भनेको फेरि टाउको हल्लाउँछ हौ, बेसी पढेको होइन। होसन भनेको रुट, रेलको लाइन गर्ने बेलामा, रुट गर्ने बेलामा होसनको प्रयोग हुन्छ। ए भगवान, सा होसन भनेको 4 नम्बरको रुट भनेको, बुझ्नु भएन? अघि भर्खर म्याप बनाएको थिएँ, फेरि बनाउनु पर्ने भयो। हरियो भयो, रातो भयो, यो भयो छैन। ल अब ध्यान दिनु, होसन भनेको बुझ्नु। होसन भनेको रेलको लाइन गर्ने बेलामा प्रयोग गरिन्छ भनेर हामीले पढेको हो, होइन? बुकमा छ, बेसिक बुकमा राम्रोसँग यो पान्ना पल्टाउनु भयो भने। अब चाहिँ सा होसन भनेको छ। अब यो भन्न खोजेको के भने रेलको लाइन गर्दा भनेको छ। रेलको खासमा चाहिँ हामीले लाइन लिक गर्ने होइन के, के गर्ने हो त? त्यसको रुट गर्ने हो के। रुट भनेको के यो चाहिँ के भनेको? रुट भनेको। जस्तो 5 नम्बरमा चाहिँ 5 नम्बर लाइन चाहिँ के हो त? यहाँबाट यता आएर यता जाँदो रहेछ, फेरि यतैबाट फर्केर के त यतै जान्छ। यसमा चाहिँ मानौँ 100वटा के छ त? रेल छ। 100वटा रेल छ भने त्यसको चाहिँ 100वटैको नम्बर के हुन्छ त? 5 हुन्छ। हिजो गाडीमा देखाएको थिएँ नि त, दुईवटा नम्बर थियो, एउटा चाहिँ 6000 कति लेखेको थियो माथिपट्टि, अनि तलपट्टि के थियो 1500 कति थियो बसमा। एउटा भनेको गाडीको नम्बर हो, एउटा भनेको माथिको त्यो 6000 लेखेको के थियो त? रुटको नम्बर हो। त्यस्तै यो 5 नम्बर भनेको के हो त? रुटको नम्बर हो, म्याप हो। अब यो चाहिँ सोलको एरियाभित्र चाहिँ, जस्तो माने खेङ्गिदो, सोल भन्दा नि खेङ्गिदोको एरियाको भित्र चाहिँ के हो त? यो यस्तो गरेर ठाउँलाई के गर्छ? कभर गर्छ, बुझ्नुभयो? यसलाई के भनिन्छ त? होसन भनिन्छ, होइन? होसन भनेको के त? रेलको लाइन। 1 नम्बर यो कति हुने भयो? केमा गनिन्छ यसलाई? इली सामसाम, होइन? अब इल होसन, यो होसन, साम होसन, अनि सा होसन, अनि ओ होसन। यसरी होसन भनेको के भयो त? यो चाहिँ रुट गर्दाखेरि, बुझ्नुभयो? अब यही होसनको के आएको त? यहाँ चाहिँ हो आएको, बुझ्नुभयो? यो चाहिँ नाम भयो सेमाउल हो भनेको के हो त? यो चाहिँ होसन, सेमाउलको के त? रुट भनेको। अनि अर्को छ मुगुङवा। अब मुगुङवा भनेको के हो त? नाम यो त त्यो घन्टी फुल भनेर अगाडि पढेको पनि थियो नि त। जस्तो यहाँ डाँफे भनेको छ, बसको नाम डाँफे राख्ने बित्तिकै उड्ने त होइन नि त। त्यस्तै अब यो फुल होइन, यो के त रेलको एउटा के हो त? नाम मात्रै हो, बुझ्नुभयो? मुगुङवा भनेको यो चाहिँ त्यो घन्टी आकारको फुल भनेर पढेको नि त अगाडि नाल्सीमा। अनि हो भनेको के भयो त? होसन भयो। अब यो चाहिँ मुगुङवा हो भनेको छ, यो पनि के त? रेलको नाम हो। दुङवा भनेको छ आदित्य चाहिँ खातुन जस्ता। इल्बान भनेको छ, इल्बान भनेको सामान्य, सामान्य अथवा साधारण चाहिँ यल्छागा इसुन्दा भनेको छ के त? यल्छा चाहिँ यो रेलहरू चाहिँ छ।
अब हामीले पढ्ने बेलामा हेर्नु सबभन्दा सस्तो चाहिँ कुन हुन्छ त? मुगुङवा भन्ने हुन्छ, लोकल ट्रेन हो यो चाहिँ, बुझ्नुभयो? लोकल भन्न खोजे जान त यो सहरभन्दा बाहिर पनि जान्छ, तर के हुन्छ स्पिड चाहिँ के हुन्छ त? कम हुन्छ। स्टेसन यसको धेरै हुन्छ क्या, प्रत्येक स्टेसनमा रोक्दै रोक्दै जान्छ। केटिएक्स भनेको फेरि के हुन्छ त? केटिएक्स र एसआरटीको फेरि फिक्स हुन्छ, यहाँबाट सिधै कुदेपछि कहाँ कहाँ रोक्ने? नारायणघाट, त्यसपछि बुटोल, त्यसपछि धनगढी, त्यसपछि फेरि अगाडि, होइन? त्यसरी चाहिँ यो सबभन्दा सस्तो हुन्छ र अलिकति के हुन्छ त? स्टेसन धेरै हुन्छ, अलिकति स्लो हुन्छ। भन्न खोजेको अब केटिएक्सले चाहिँ 2 घन्टा 30 मिनटमा बुसान पुऱ्याउँछ भने यसले चाहिँ कतिमा पुऱ्याउँछ त फेरि? अब यसले चाहिँ 6 घन्टा लिने भयो क्या, टाइम चाहिँ बढी लाग्छ तर पैसा पनि सस्तो छ। अर्को के छ फेरि? अब योभन्दा अलिकति महँगो के हुन्छ त फेरि? यो सेमाउल भन्ने हुन्छ, बुझ्नुभयो? अनि त्योभन्दा अझै अझै महँगो के हुन्छ? एसआरटी भन्ने हुन्छ। सबभन्दा महँगो कुन हुन्छ? केटिएक्स हुन्छ, होइन? ल, सबभन्दा फास्ट कुन हुन्छ? केटिएक्स हुन्छ। केटिएक्स र एसआरटी उस्तै हो, 300 प्लस स्पिड नै हुन्छ दुइटैको। अर्को हेर्नु, खोसोक यल्छानुन भनेको छ, यो एक्सप्रेस के त रेल चाहिँ के छ? योगुमी भनेको छ, यो शुल्क चाहिँ चोम के त पिसाजीमान अलिकति महँगो भए तापनि पारुगो के त फेली हाम्निदा भनेको छ। पारुदा भनेको छिटो र के त यो चाहिँ फेली हाम्निदा सजिलो। यो के लगाए यहाँ? गो लगायो। दुईटा विशेषणको बिचमा के लगाउने त? गो लगाउने। अगाडि हेर्ने फेरि यहाँ गो किन लगाएन त? यो पनि त दुईटा विशेषण छ नि। के भयो?
अगाडि विशेषण पछाडि।
यो त अगाडि र पछाडिको फरक कुरा हेर्न, गुण र बैगुण थियो नि त, पढाएको नि त, इक्जाम्पल त देख्यो नि त, त्यो केटी राम्री भए तापनि घमण्डी छ भनेर, होइन? त्यस्तो अवस्थामा फेरि के लाग्छ त? जिमान लाग्छ। तर त्यही केटी फेरि राम्री र ट्यालेन्ट छ भन्नु पऱ्यो भने के लाग्छ? गो लाग्छ। पहिला पढेको नि त हामीले त, होइन? अब यहाँ चाहिँ उल्टो कुरा गर्नु पऱ्यो भने जिमान लगाउनु पऱ्यो। अब एक्सप्रेस रेल चाहिँ के छ त? यो चाहिँ भाडा चाहिँ के छ? योगुमी। भाडा चाहिँ के त? यो चाहिँ चोम अलिकति महँगो छ, यो त नराम्रो पोइन्ट भयो नि त। अब महँगो भए तापनि के छ त? यो चाहिँ सजिलो र सरी छिटो र सजिलो छ, यो त उस्ता उस्तै कुरा भयो, यसमा चाहिँ गो लगाइदियो, बुझ्नुभयो? अगाडिको यो महँगो छ, यो चाहिँ के भयो त? महँगो नहुनु पर्ने, नराम्रो पोइन्ट भयो। यो चाहिँ फेरि के त? राम्रो राम्रो भयो। त्यसरी चाहिँ बुझ्ने है। केमा आउँछ यो इक्जाममा? केमा आउँछ? फिन खानेमा आउँछ, त्यति बेला चाहिँ छुट्याउन सक्नु पर्यो है। ल के छ? एक्सप्रेस रेल चाहिँ भाडा चाहिँ महँगो भए तापनि छिटो र के हुन्छ त? सजिलो हुन्छ। सौर एस भनेको छ, सौर एस के छ यो चाहिँ? सौल एस बुत्त भनेको छ, सौलदेखि चाहिँ हाङ्गुगे भनेको छ कोरियाको चाहिँ छे नाम दान भनेको छ। यो भनेको सौलदेखि चाहिँ के त कोरियाको सबैभन्दा भनेको छ, छे भनेको सबैभन्दा, नाम भनेको दक्षिणी भाग होइन, दक्षिणी के त दान भनेको भाग भनेको यो चाहिँ सबैभन्दा दक्षिणी भागमा, यहाँ हेर्नु त म्यापमा यहाँ देखेको छ, यो सौलदेखि सबभन्दा दक्षिणमा के छ त? यहाँ छ। यहाँ चाहिँ के छ त? बुसान छ होइन। अब बुसानसम्म चाहिँ थोसिए भनेको छ, थोसी कहाँ गयो? थोसिए भनेको छ, थोसी सहरमा चाहिँ बुसान काजी भनेको छ, यो सहर भएको बुसान काजीसम्म के छ यो चाहिँ के छ? थुसिगान के छ यो चाहिँ फान भनेको छ 2 घन्टा 30 मिनट, 2.5 घन्टा चाहिँ चुम भनेको छ, जतिमा चाहिँ के त खलिमनिदा जतिमा के गर्छ त? पुर्याइदिन्छ, बुझ्नुभयो? अनि अर्को के छ? खोसो फसुना एक्सप्रेस बस अथवा कता गयो? खिचा भ्याइयो त, यहाँ रहेछ यो है, केटिएक्स यहाँ लेखेकै छ, कसरी पढ्ने हो यसलाई फेरि? यता के थियो? खोसो फसुना के त खिचा भनेको छ, खोसो फसो अथवा खिचा रेलहरू दुङ आदि इत्यादि चाहिँ यो छाङ्गरी भनेको लामो दूरीको चाहिँ थेजुङ खेथोङ्गुल भनेको छ, लामो दूरीको के त यो चाहिँ थेजुङ सार्वजनिक यातायात चाहिँ योङ हाल्ते प्रयोग गर्ने बेलामा चाहिँ के छ? इन्टरनेट इना मोबाइल एबुल भनेको छ, इन्टरनेट अथवा मोबाइल एपद्वारा चाहिँ योङ हाल्ते प्रयोग गर्ने बेलामा इन्टरनेट इना मोबाइल के छ एबुल भनेको छ, मोबाइल एपलाई चाहिँ के त थोङ्गे मार्फत चाहिँ फ्योरुल भनेको छ, फ्यो टिकट चाहिँ एमए हानुन के त गसी सोसुन्दा बुकिङ गर्ने कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ। एप नै हुन्छ यसको, एपबाट हामीले टिकट काट्न चाहिँ सकिन्छ। अब हामी यहीँ नेपालमा बसेर पनि इन्डियाको कुनै रेल चढ्नु पऱ्यो भने हामीले के गर्न सकियो? हामीले चाहिँ यहीँ मोबाइलबाट टिकट काट्न सकियो। कति गतेको काट्ने, कतिजना काट्ने, त्यो काटेर अनि कहाँ जाने त? रेल स्टेसन कहाँ छ? अब हाम्रो सबभन्दा नजिक गोरखपुर छ, गोरखपुर गएर ट्रेन चढ्न चाहिँ पाइयो है। अस्ति भर्खर म पनि दिल्ली गएर आएको थिएँ नि त, त्यसरी नै बुकिङ गरेर गएको थिएँ। पहिल्यै केबाट त नेटबाट बुकिङ गर्ने अनि त्यो टाइममा जाने। रातिको ट्रेन बुक गरेको थिएँ, स्लिपिङमा मजै दिन्छ है इन्डियामा पनि, सुतेर जान पाइन्छ। ल अर्को हेर्नु के छ? सौल भनेको छ, सौल, बुसान, थेगु, थेजन, ख्वाङजु सबै के हो? यो सहरको नामहरू है।
बुटवल, काठमाडौँ, पोखरा, भैरवा होइन, यसरी के त सहरको नामहरू भयो। सौल भनेको छ, सौल सबभन्दा ठुलो एक नम्बरको सहर सौल राजधानी, दुई नम्बरमा त्यसपछि सबभन्दा ठुलो सहर बुसान होइन, त्यसरी अरू त क्रमअनुसार छँदैछ। थेगु भनेको छ, थेजन भनेको छ, ख्वाङजु भनेको छ, दुङगुवा आदि इत्यादि खाथुन जस्ता थे थोसिएनुन भनेको छ के त ठुलो सहरहरूमा चाहिँ छियाछरी सुविधा के छ त? छियाछल भनेको मेट्रो स्टेसन चाहिँ छ। अब यिनीहरूमा के छ त? मेट्रो स्टेसन छ, अरूमा चाहिँ फेरि के त छैन। काठमाडौँमा यो रिङ रोडमा चाहिँ जस्तो बस चले जस्तै यिनीहरूमा के चल्छ त? छियाछल भूमिगत रेल चाहिँ चल्छ, मेट्रो ट्रेन चाहिँ। अर्को छ छियाछरुन के त इयोङ हामिन भन्छ। छियाछल चाहिँ प्रयोग गर्यो भने, मेट्रो ट्रेन प्रयोग गर्यो भने चाहिँ थोसी आनेस सहरभित्र चाहिँ के छ यो चाहिँ पाल्ली इदोङ हाल्सु इसुम्दा छिट्टो चाहिँ के गर्न सकिन्छ त? यात्रा गर्न सकिन्छ। बुझ्नुभयो? अब यो चाहिँ के छियाछलले फेरि अब यहाँ कसरी देखाऊँ हौ, त्यहाँ फरक फरक छ। खेङ्गीदोको यो माथिको जुन एरिया छ नि, यो सुवनसम्म, सुवनको यहाँसम्म यो एउटा मेट्रो छ, यहाँ अर्को मेट्रो छ, यहाँ छुट्टा छुट्टै मेट्रो छ क्या, आफ्नो आफ्नो एरिया छ। जस्तै यहाँ बनाएर देखाइदिन्छु। यो सौल भयो, यो के भयो त? ल यसरी बनाइदिएँ मैले। ल सौल, बुसान, थेजन, ख्वाङजु। अब यसरी छ भने अब यसको एक नम्बरको लाइन यही भित्र जान्छ। अब यसरी नै चाहिँ यसको म्याप चाहिँ यहीँ भित्र मात्रै जाने भयो, यही ओहोरदोहोर गर्ने भयो, अर्को सहरमा जान्छ त? जाँदैन। आफ्नो एरिया मात्रै के गर्छ त त्यो मेट्रो चाहिँ हिँड्छ। बुझ्नुभयो? काठमाडौँको मेट्रो ट्रेन काठमाडौँमा चलायो भने त्यो काठमाडौँभित्र मात्रै हेर्छ, त्यो मेट्रो चाहिँ पोखरा जान्छ त? जाँदैन के। बुझ्नुभयो? लोकल बस भनौँ न, लोकल बस जस्तै हो कि यो चाहिँ, आफ्नो सहरभित्र मात्रै चल्ने। बुझ्नुभयो? यसरी चाहिँ आफ्नो आफ्नो के हुन्छ त? फरक फरक हुन्छ। कुन कुन सहरमा रहेछ? सौलमा छ, बुसान, थेगु, थेजन, ख्वाङजु, यिनीहरूमा के छ त? छियाछल छ, मेट्रो रेल चाहिँ छ। छियाछरुल इयोङ हामेन भनेर प्रयोग गर्यो भने थोसी आनेस सहरको भित्र चाहिँ पाल्ली इदोङ हाल्सु सुन्दा छिट्टो यात्रा गर्न चाहिँ सकिन्छ। छिटो किन भने एक त यसको स्पिड एकदम बढी हुन्छ होइन, यसको पनि स्पिडमा हुन्छ यो चाहिँ 2-2 मिनटमा स्टेसन आउँछ र 2-2 मिनटमा फेरि गाडी पनि आइरहेको छ होइन, मेट्रो ट्रेन पनि आइरहेको छ। छिटो किनभने बसमा चढ्यो भने त जाममा पर्न सकियो नि त, बिहान बेलुका त जाममा परियो, तर ट्रेन त जाम हुन्छ त, यसको त फिक्स टाइम हुन्छ नि त, 5 मिनट भनेपछि 5 मिनटमा पुऱ्याएर छोड्छ। त्यही ठाउँमा गाडीमा चढ्यो भने, बसमा चढ्यो भने फेरि के हुन्छ, जाममा पऱ्यो भने 5 मिनटको ठाउँमा फेरि 15 मिनट पनि लाग्न सक्यो। त्यस्तो अवस्थाको कुरा गरेको है यो चाहिँ। रिपिट गर्नुपर्छ? पर्दैन होला, सजिलै छ। ल अर्को हेर्नु, थेक्सिनुन भनेको छ ट्याक्सी चाहिँ, थेक्सिनुन ट्याक्सी चाहिँ के छ यो चाहिँ सुमुल नेसिगान भन्दा नि हुन्छ अथवा इसिप सासिगान भन्दा नि हुन्छ, दुइटै दुइटै प्रयोग गरिन्छ यो चाहिँ। बुझ्नुभयो? हानादुल र खासमा चाहिँ हामीले सुरुमा पढ्ने बेलामा चाहिँ हानादुलमा घन्टा गर्ने भनेर पढेको होइन, तर यसलाई चाहिँ के त इसिप सासिगान भन्दा नि फरक चाहिँ पर्दैन, 24 घन्टा भन्दा। इसिप सासिगान के त इयोङ हाल्सु इन्धन भनेको छ प्रयोग गर्न सक्ने फेलिहान सजिलो चाहिँ के त यो चाहिँ खेथम सुदानी भूमिका भनेको छ। के छ सजिलो के हो त यो यातायातको साधन हो के ट्याक्सी 24 घन्टा प्रयोग गर्न सकिन्छ नि त। बुझ्नुभयो? बिहान बेलुका दिउँसो राति जति बेला नि मोबाइलबाट बुक गर्यो भने त्यो लिन जुन ठाउँमा पनि आइहाल्छ। त्यसरी अर्को छ सोनुल भनेको छ। सोनुल के त थुर भनेको छ। सोनुल थुल्दा भनेको हात उचाल्नु, हात उचालेर के त छिना खानुन के त यो चाहिँ फिन ट्याक्सी भनेको छ। छिना खाँदा भनेको पार गरेको, कटेको, जाँदै गरेको भन्ने अर्थ लाग्छ, जाँदै गरेको फिन ट्याक्सी। यो फिन भनेको के हो त? फिदा भनेको खाली होइन, पढेको नि त यो त पहिला होइन। फिदा भनेको के त खाली, न त आइहाल्यो यसलाई जोड्नको लागि, खाली ट्याक्सी बनाउनलाई न त जोडेको। फिन्छा, फिन्छा, फिन्छा लेखेको हुन्छ कि त्यहाँ चाहिँ ट्याक्सीको अगाडि के लेखेको हुन्छ रेड रेड कलरमा, काठमाडौँमा पनि छ है यो चाहिँ, कुनै कुनै ट्याक्सीमा छ अगाडि फिन्छा के अरे उसमा रातो कलरमा बत्ती बलेको हुन्छ कि, रातो भनेको के हो त? त्यो खाली छ। फेरि ग्रिन कलरमा बत्ती बलेको हुन्छ त्यो सिसाको माथि, त्यो भनेको के हो त? के भयो? भित्र मान्छे छ होइन, त्यस्तो अवस्थामा चाहिँ भयो। अब फिन्छा भनेको छ, फिन्छा भनेको खाली ट्याक्सी होइन, खाली ट्याक्सी भनेको छ फिन्छा के भयो? खाली ट्याक्सी भयो। अब यो खाली ट्याक्सीलाई चाहिँ छाबुल सुदो इच्चिमान समात्न सके तापनि भनेको यो चाहिँ के गर्न सकिन्छ त? छाबुल सुदो इच्चिमान। अब बाटोमा उभ्यो भने ट्याक्सी हिँडिरहेको छ भने ओ रोक्न भनेपछि रोकिहाल्छ नि त, खाली छ भने त रोकिहाल्छ त्यसले। जीमान भनेको यता पनि, अब रोक्न त सकिन्छ तर त्यस्तो भए तापनि मोबाइल एबुल भनेको छ, मोबाइल एपमा चाहिँ थोङ्गे माध्यमबाट चाहिँ फेल्ली हागे सहज गरी ट्याक्सी रुल के त फुरुल सुदो सुविधा बोलाउन पनि सकिन्छ। फुर्दा भनेको बोलाउनु, गाउनु, पेटहरू फेगा फुरुदा भनेको फेरि पेट अगाउनु होइन, त्यस्तो अवस्थामा लाग्छ नि त। यो फुरुदा है यो चाहिँ, यो ल कहाँको हो त? लसुइताको हो, फुरुदा हो। फुरुल सुदो सुविधा बोलाउन पनि सकिन्छ। अब बाटोमा उभिएछ नि त हात दिएर ट्याक्सी रोक्न पाइहाल्यो, तर घरभित्र बसेछ भने त मोबाइल एपबाट बुक गर्यो भने त त्यो ठ्याक्क तल आएर कल गर्छ नि त्यसले, म आएँ भनेर होइन, अनि हामी तल जान सकियो नि त, बाहिर निस्किन सकियो होइन, त्यसरी चाहिँ।
अरू केही छ यसमा? फेरि एकचोटि रिपिट गर्ने यसलाई। ल के छ? ट्याक्सी हुन्छ, ट्याक्सी चाहिँ 24시간 हुन्छ, 24 घन्टा। इयोङ हाल्छु इन्धन प्रयोग गर्न सकिने। फेलियान खेतुङ सुदान इम्निदा सहज एकदमै सजिलो के हो त यो चाहिँ यातायातको साधन हो। सोनुल के त थुर हात उचालेर छिना खानु भनेको गइरहेको कटिरहेको। फिन ट्याक्सीरुल के त छाबुल सुदो इचिमान यो समात्न पनि सकिन्छ भनेको चढ्न पनि रोक्न पनि सकिन्छ कि उसलाई चढ्न पनि सकिन्छ। छात्ता भनेको समात्नु, तर के त ट्याक्सी चाहिँ रोक्नु चढ्नु भन्ने अर्थ लाग्यो। जीमान त्यस्तो गर्न सके तापनि मोबाइल के छ एबुल भनेको छ, मोबाइल एप भनेको एप नै भइहाल्यो, एप होइन। एबुल के त थोङ्गे भनेको छ, मोबाइल एपको के त थोङ्गे मार्फतद्वारा चाहिँ फेलिहाल्यो सहज गरी ट्याक्सीरुल के त फुरुन सुदो सुन्दा ट्याक्सी बोलाउन पनि सकिन्छ। बुझ्नुभयो? कहाँ जाने हो त्यो हाल्ने सजिलै छ। मोबाइलमा के छ, इन्ड्राइभ छ, पठाओ छ, अर्को के छ, के छ सजिलो छ, याङ्गो छ होइन। त्यसरी चाहिँ कोरियामा के छ, काकाओबाट नि बुक गर्न सकिन्छ, काकाओ भन्ने छ। त्यसमा सबै थोक गर्न मिल्छ, खाना अर्डर गर्न पनि मिल्छ, च्याटिङ गर्न पनि मिल्छ, साथी बनाउन पनि मिल्यो होइन। त्यसैमा चाहिँ अनि फेरि होटल बुक गर्ने पनि मिल्यो, ट्याक्सी बुक सबै हुन्छ कि त्यो एउटै एपमा। डिफ्रेन्ट डिफ्रेन्ट एप चाहिँ गरिराख्नु पर्दैन त्यसमा। ल केटिएक्स त बुझिसक्नुभयो, बस भयो, ट्याक्सी भयो। अरू के छ यसमा नबुझेको? ग्रामर पनि खासै केही छैन, सजिलै छ। ल तल जाऊँ त, एकचोटि रिपिट हेर्नु होला। के छ यो चाहिँ ठाउँ न्यङवा खानिके नुन के त खरिमुल खरिसिप्से भनेको छ। फसु इम्निदा, फस कति नम्बर? अब 3 नम्बर भइहाल्यो, यो त पढिराख्नु परेन। अब यहाँ चाहिँ के मिनिङहरू छ यो सार्नु त, नजान्ने सार्नु, जान्ने त किन सार्नु परेन। के छ यो फिगोन आधा भनेको छ, फिगोन आधा फिरो आधा। अर्को के छ यो चाहिँ, यो के छ छिछि आधा भन्छ, छिछिदा पनि हुन्छ है। यो चाहिँ छिछि आधा नभएर दिक्क लाग्यो मलाई त भन्दा छिछिदा पनि हुन्छ कि। यसरी दिक्क लाग्नु, थकित लाग्नु होइन, झ्याउ लाग्नु भन्ने अर्थ लाग्छ। फिगोन आधा, फिरो आधा। अर्को के छ यो चाहिँ छिछिदा अथवा छिछि आधा। यो भनेको के हो त, के गर्नु, स्ट्रेस लिनु, तनाव लिनु अथवा के त थकित हुनु, के शरीर थाकेको हुनु। अर्को छ यो फापुदा भनेको छ, अर्को सिगानी अप्ता भनेको छ। यो भनेको एकदम व्यस्त हुनु अथवा समय नहुनु, फुर्सदै नहुनु के। यसको फान्देमाल फेरि के हुन्छ, हान्गा आधा, यगा आधा अनि येउ आधा भनेको के हो त, यो चाहिँ अलिकति फुर्सदिलो हुनु, समय हुनु अथवा काम चाहिँ कम हुनु है, त्यस्तो अवस्थामा लाग्छ यो चाहिँ। पहिला किताबमा थियो, अहिले किताबमा छ होला पछाडि। सिटी बजाउँदै काम गरिरहेको थियो नि एउटा हान्गा आधा, अर्कोले हात 3-4वटा हात देखाइरहेको थियो, त्यो भनेको फापुदा। अर्को छ इल्चा इल्सी नाल्चा, यो सबै के हो, मिति, यो त सार्नु पर्दैन होला। अर्को छङ्गो भनेको छ, थोङसिन भनेको छ, आन्ने भनेको छ। यो भनेको सबै के हो त, जानकारी अथवा सूचना है। छङ्बो, थोङसिन, आन्ने। अर्को आने भनेको फेरि के हो त, यो भनेको यो श्रीमती है। फेरि यो आने, अर्को के हुन्छ, फुइन पनि हुन्छ, के हुन्छ, फुइन पनि हुन्छ। फुइन भनेको नि के हो त, श्रीमती। लेखेको अस्ति नै त्यो खाजोकमा के हो यो आने फुइन भनेको? नेपाली लेख्नु पर्दैन, आउँछ? विद्यार्थी ट्यालेन्ट छन् कि जे होस्। एयरपोर्टसम्म छोड्न जान पाए त हुन्थ्यो होइन, एयरपोर्टसम्म छोड्न जान पाए त हुन्थ्यो। खादा र झन्डा त किनेर राखेको छ एक पोका। ओहो, ओढ्ने चाहिँ कहिले हो? भयो। ल हेर्नु के छ, थामजुङ के त यो मिछुलसिन भनेको छ। थामजुङ तलको मध्येमा चाहिँ मित भनेको तल, छुल भनेको अन्डरलाइन होइन, यो लाइन भयो। यो मिछुल भनेको अन्डरलाइन, छिन भनेको दिएको गरेको, फुबुनी भनेको भागलाई चाहिँ मान्नु मिल्ने, कसुल खुरिसिप्स्यो मिल्ने कुरा चाहिँ के गर्नु त, छान्नुहोस्। कति नम्बर? 4 हो होला भन्छ फेरि। ट्यालेन्ट मान्छेले भनेपछि त्यही होला। आफूले भन्ने किन एक नम्बर किन मिलेन रोशनी? अब व हुन्छ नि त, यो त सिधै मिलेन नि त। के त यो चाहिँ छिबी के त खाक्का, यो ब हटेर के हुने हुन्छ त, यो चाहिँ खाक्का वस, यो त अयो आयो जस्तो नियम लगाउने हो नि त होइन, असासको त भयो भनेपछि यो चाहिँ के हो त, भएन। यो किन भएन?
यो पनि त यहाँ हेस हुन्छ नि त होइन, के छ हेस, अनु फिगोन हेस, थकित भएर के छ इल्ची के त सास छिटो सुत्यो भनेको छ, यो पनि भएन। अब यो डबल आ भयो, फाचिम छैन भने त के गर्ने त यसलाई मान्नास बनाउने हो नि त होइन, यसरी एउटै लगाउने हो नि त। भनेपछि यो पनि के भयो त भएन। अब यो नुनी मानी भाषा यो चाहिँ मिल्यो। फेरि ओदामा के गरेको त यो चाहिँ ओदामा के लगाएको त प्लस आशा लगाएको नि त। अब ओ र आ त के भयो त वा भयो, अनि वासा यो चाहिँ के भयो त यो चाहिँ मिल्यो। नुनी मानी भाषा हिउँ चाहिँ धेरै परेको भएर छाका माखेसयो, गाडी चाहिँ के भयो त जाम भयो। बुझ्नुभयो? हिउँ पऱ्यो भने गाडी जाम किन हुन्छ? एक त गाडी स्पिडमा कुद्न पाउँदैन, अर्को कुरा बाटोभरि हिउँ जमेको भएपछि त्यो हिउँ चाहिँ सोर्ने गाडी हुन्छ क्या, हिउँ सफा गर्ने गाडी हुन्छ। त्यो हिउँ सफा गरेको बेला के हो त रोकिनु पऱ्यो नि त पछाडिको गाडीहरू त। त्यसरी ल अर्को यस्तो हेर्नु तिनको माथि सारिदिन्छु ल। तिनको कति नम्बर? पिनखाने थुरो खालके त खाचाङ आलमाजुन बसु खोरिसिप्सियो। ल माथिको यो प्रश्न त एउटै नै हुन्छ सधैँ। अब हो भन्छ फेरि हो के छ होइसागा के त यो चाहिँ छिबेस के त आजु भनेको छ। कम्पनी चाहिँ घरदेखि चाहिँ आजु न धेरै नै के त ड्यास केही कुरा छ होला खुरेछ, त्यसैले छनुन म चाहिँ मेल प्रत्येक दिन खरस के त छुलबुन हाम्निदा भनेको छ। हिँडेर चाहिँ के गर्छु त काममा जान्छु, छुलबुन हाल्दा काममा जानु होइन, काममा जान्छु भनेपछि हिँडेरै जान्छ भनेपछि के होला त निश्चय पनि नजिकै होला होइन। खाकाप सुन्निँदा के त नजिक चाहिँ छ भनेको यो चाहिँ। अब फापुदा त यो घरदेखि के त व्यस्त छ र हिँडेर जान्छु भन्ने कुरा मिल्दै मिल्दैन, सुहाउँदै सुहाउँदैन। अर्को के छ मसित्ता, मसित्ता भनेको ह्यान्डसम हुनु। अब यो चाहिँ घरदेखि कम्पनी चाहिँ ह्यान्डसम छ भन्ने कुरा पनि भएन। अर्को के छ यो खेन्छान सुनिता भनेको के हो त खेन्छान थाहा के भनेको के हुनु ठिकै हुनु होइन, खेन्छान त्यो पनि अलिकति मिल्ने कुरा चाहिँ भयो। ल यसलाई बुझ्नु त, यो चाहिँ ठ्याक्कै इक्जाममा पहिला आएकै हो यो।
प्रत्येक एक्जाममा आएको।
यो म्याक्सिमम आउँछ है, यसलाई ध्यान दिएर बुझ्नु है। यसमा चाहिँ सबभन्दा सजिलो पनि हुन्छ, किन प्रश्न उत्तर सबै हुन्छ के, प्रश्न पनि सोधेको हुन्छ भने उत्तर पनि यसैमा दिएको हुन्छ के, बुझ्नुभयो? जस्तो रोशनीको फोटो देखाएर यसको नाम के हो भनेर सोधिरहेको हुन्छ, रोशनीको आइडी कार्डमा त रोशनीको नाम हुँदैन त, बुझ्नुभयो? मात्र इरुम बुझ्नु पर्यो के। अब तल सङ्घाम लेखेको छ नि माथि इरुमी मोयो भनेर त्यसरी फिसो जानु बुझ्नु पर्यो, बुझ्नुभयो? त्यसरी चाहिँ के छ त अब यो चाहिँ पिक्चरमा सबै थोक हुन्छ। यसलाई के गर्ने पहिला त सबभन्दा पहिला सुन्नु, माथि चाहिँ सबभन्दा पहिला के गर्ने प्रश्न पढ्ने जुन उसले गरेको छ। माथि आनन्द भनेको नमिल्ने कुरा हो, फेरि तिनवटा मध्येमा ए यो त ट्याक्कै मिल्यो भने गोलो लगाइदियो। पहिला प्रश्न पढ्ने, मिल्ने पनि सोधेको हुनसक्छ, नमिल्ने पनि सोधेको हुनसक्छ। के छ ठाउँ खुरुन भनेको छ तलको यो हरफ चाहिँ इल्को पढेर नियम वा खाथुन गत भनेको छ नि त, उस्तै कुरा चाहिँ खोल्नु सक्छ। अब चाहिँ के चाहियो हामीलाई मिल्ने कुरा है, मान्नुन र माची आनुनमा के त फरक छ। अब यो चाहिँ के त मिल्ने कुरा चाहियो। के छ यल्छा भनेको चाहिँ यल्छा के छ यो चाहिँ सुङछा गन भनेको छ। सुङछा गन भनेको सुङछा भनेको लेखेको होइन, सुङछा थुङछा भनेर। सुङछा भनेको गाडी चढ्नु होइन, थादाको सिमिलरमा लेखाएको थिएँ। सुङछा हादा भनेको के त यो चाहिँ थादासँग उस्तै उस्तै हुँदैन त। अब गन भनेको के त चढ्ने टिकट भनेको कि यो चाहिँ गाडीको टिकट अथवा चढ्ने टिकट, ट्रेनको टिकट हो। अहिले चाहिँ यल्छा के छ सुङछा गन भनेको छ ट्रेन चढ्ने टिकट अथवा ट्रेनको टिकट। के छ यो चाहिँ सुङछा इल्चा भनेको छ यो चाहिँ चढ्ने चाहिँ मिति चाहिँ गाडीको यो चाहिँ यात्राको मिति चाहिँ कहिले हो त 2025 के त साल 7 महिना 8 गते। वा भनेको वा यो हिलो है, ब्राकेटमा वा दिएको छ भने टाइमको पछाडि यसरी वा दिएको छ भने त्यसको अर्थ के हुन्छ त के हुन्छ बार भन्ने हुन्छ। जस्तो वा अब यसरी हुन्छ कि इल वल अनि के भयो त वा सु पढेको नि त पहिला होइन, मोक अर्को के हुन्छ खुम अनि थो, यसरी पढेको नि त होइन। भन्न खोजेको ब्राकेटमा दिएको छ भने यो मध्येमा छोटकरीमा दिएको हुन्छ। जस्तो हाम्रो इङ्ग्लिसमा पनि त्यस्तै हो, हाम्रोमा लेखेको हुन्छ नि त्यो सन मन टु यसरी लेखेको हुन्छ नि त होइन, बुझ्नुभयो? पछाडिको डेट त सेमै हो नि त, यसमा पनि पछाडिको के हो त इल त सेम नै हो नि त, बुझ्नुभयो? यो इल सरी यो इल त सेम नै हो सबैमा। त्यसरी छोटकरीमा हो यो वा दिएको छ भने यसको अर्थ के भयो त मङ्गलबार है। अर्को हेर्नु मङ्गलबार रहेछ। अनि सौलदेखि एरो कता छ बुसानतिर, भनेपछि यो कहाँ जान्छ? यसको स्टार्टिङ पोइन्ट कहाँ हो? सौल। थोछागादा कहाँदेखि थोछागादा? अनि मोक्चक्ची बुसान। मोक्चक्ची भनेको अथवा के छ यो चाहिँ थोछाक्ची अथवा मोक्चक्ची भन्छ, उद्देश्य जाने ठाउँ अथवा के त यो चाहिँ उद्देश्यको ठाउँ कहाँ हो त यो चाहिँ बुसान है, बुसान। यहाँ के लाग्छ सौल एस। सौलमा के लाग्छ त यहाँ चाहिँ? एस। अब बुसान अनि के लाग्छ? काजी लाग्छ हैन। अब छुलबा लादा प्रस्थान गर्नु कतातिर? बुसानतिर। छुलबा लादा के त बुसान रो के त छुलबा हेस होइन, त्यसरी छुलबा लादाको पछाडि रो रो लाएर बुसान लगाउनु पर्यो। बुसानतिर चाहिँ प्रस्थान गर्यो। फेरि पुगिसकेपछि के हुन्छ त? फेरि बुसाने थोचा खादा हैन, त्यति बेला चाहिँ ए आउनु पर्यो कि। ल अब टाइम दिएको छ 11 बजेर 50 मिनट, अनि यो चाहिँ 2 बजेर 30 मिनट। 50मा चाहिँ हिँड्छ, 2 बजेर 30मा चाहिँ पुग्छ। बिहानको चाहिँ यो चाहिँ दिउँसोको 12 बजेभन्दा 10 मिनट अगाडि हिँड्छ भने अनि 2 बजेर के त यो चाहिँ दिउँसोकै 30 मिनटमा पुर्याइदिन्छ है। ल अनि यल्छा के त छङ्गो, छङ्गो भनेको जानकारी हैन। यो रेलको जानकारी के हो त? यो चाहिँ केटिएक्स भन्ने छ, केटिएक्स 1 2 3 भनेको ऱ्यान्डमली नम्बर भनेको केटिएक्सको के त नम्बर, यति नम्बरको चाहिँ गाडी जान्छ। अर्को छ यो चाहिँ होछा के त यो बन्नु भनेको छ, होछा बन्नु भनेको यो होछा बन्नु भनेको डिब्बा नम्बर। ट्रेनमा त अब लामो ट्रेन छ भने त्यसमा त डब्बा डब्बा हुन्छ नि त। अब यो चाहिँ के त 5 नम्बरको डब्बा, अझै एउटा पुगेन, 1 2 3 4 5 नम्बर। अगाडि त के हुन्छ त यो चाहिँ इन्जिन हुन्छ हैन। बुझ्नुभयो? म कति नम्बरमा जानु पर्यो त? 5 नम्बर डब्बामा जानु पर्यो। अनि त्यहाँ चाहिँ लेखेको पनि हुन्छ कि 5 नम्बर डब्बा यहाँनिर आउँछ भनेर पहिले ट्रेन नआउँदै लेखेको हुन्छ, बत्ती बोलेको हुन्छ, त्यो बत्ती अनुसार चाहिँ 5 कहाँ छ त त्यहाँ जानु पर्यो। त्यहाँ उभिएपछि ठ्याक्क आफ्नो अगाडि के हुन्छ त 5 नम्बर डब्बा आउँछ। अब भित्र पसिसकेपछि फेरि डब्बाभित्र के त यो चाहिँ छ्वासक भनेको सिट, अनि बनो भनेको नम्बर। अब सिट चाहिँ फेरि के हो त 7A, हाम्रो बसमा हुन्छ नि ए र बी हुन्छ, ए साइड र बी साइड, त्यस्तै यो ए साइडको के हो त यो चाहिँ 7 नम्बर, ए लाइनको 7 नम्बर सिट हो। बुझ्नुभयो? सिट नम्बर भइहाल्यो। के भयो यो सिट नम्बर। अर्को छ थानुन गोत भनेको छ, यो चाहिँ चढ्ने ठाउँ चाहिँ बनाउनु, चढ्ने ठाउँको नम्बर चाहिँ के छ यक एस भनेको छ, यकमा चाहिँ के त यो चाहिँ वागिन हेस के छ वागिन हासिगी फाराम्निदा। चढ्ने ठाउँ चाहिँ अब कुन प्लेटफर्ममा आउँछ अथवा कहाँ चढ्ने हो त त्यो ठाउँ चाहिँ के त यो चाहिँ वागिन हासिगी फारिन्दा। यो स्टेसनमा गएर के गर्ने त चेक जाँच गर्नु भन्ने चाहिँ यो के छ फाराम्निदा भनेको कामना गर्नु, फाराम्निदा वन हादा चाहनु होइन। अर्को छ समागम फिल्दा भन्ने छ कामना माग्नु, वरदान माग्नु। अब त्यसै फाराम्निदा भनेको कामना चाहिँ गरिन्छ। के थाहा छैन यसलाई? थाहा चाहिँ के छैन यो टिकटमा? चढ्ने ठाउँ के भन्न खोजेको गाडीको नम्बर सम्बर यताउता सबै थाहा छ। त्यो गाडी चाहिँ अब कहाँबाट भित्र जाने हो त? जस्तो हाम्रो पनि एयरपोर्टमा हुन्छ, एयरपोर्टमा इन्टरनेसनल एयरपोर्टमा दुईतिरबाट चढ्ने ठाउँ छ, थाहा छ? एउटा ए छ, एउटा बी छ। अब कोरिया नै जाने भए पनि अब कुनै एबाट जान्छ, कुनै बीबाट जान्छ, किनकि प्लेनको भित्र चाहिँ के हुन्छ सटल बस हुनुहुन्छ, त्यो के हुन्छ फरक फरक हुन्छ। बुझ्नुभयो? त्यो हामीले कहाँ गएर थाहा पाइन्छ एबाट जाने कि बीबाट? टिकटमा हुन्छ? हुँदैन। कहाँ हुन्छ? त्यहाँ गएर त्यो भित्र पस्ने ठाउँमा यस्तै स्क्रिन लगाएको हुन्छ नि त, ठाडो स्क्रिन। त्यो स्क्रिनमा चाहिँ यति नम्बरको गाडी चाहिँ एमा, यति नम्बरको गाडी चाहिँ बीमा होइन, यति नम्बरको प्लेन चाहिँ एमा, यति नम्बर प्लेन चाहिँ बीमा भनेर त्यो चाहिँ दिएको हुन्छ है। चढ्ने ठाउँ भनेको के त्यो चाहिँ ए जाने कि बी जाने, त्यो चाहिँ कहाँ गएर यकमा गएर स्टेसनमा गएर चेक जाँच गर्नु होला भनेको छ। अर्को के छ यो चाहिँ सुङछा योगुम भनेको छ। यो भनेको यो जुन यात्राको जुन भाडा छ होइन, टिकटको चाहिँ जुन योगुम भाडा छ कति छ त यो चाहिँ ओमान के त खुच्छन अनि फाल के छ फाल्पेगोन भनेको छ 59,800 है। ल कति नम्बर आन्सर? अब 1 नम्बरको हेर्नु, खिचा थानुन गोसुन भनेको छ ओबन इम्निदा। यो रेल चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो त, यो त डब्बा नम्बर पो हो र, यो त थाहा भएन, किनकि चढ्ने ठाउँ त यहाँ चाहिँ स्टेसनमा गएर चेक जाँच गर भनेको छ नि त। अर्को हेर्नु वायुरी ए भनेको छ, वायुरी चाहिँ के त बुसानहरू भनेको छ, बुसानतिर चाहिँ के छ खानुन के छ खिचा इम्निदा भनेको छ। मङ्गलबार चाहिँ बुसानतिर जाने रेल हो त, यो चाहिँ हो, यहाँ लेखेको छ नि त होइन। अब यहाँ बुसान पनि छ। अर्को छ खिचानुन के त ओहु थुसी के त यो चाहिँ थुसी फान अथवा सामसी बुने छुलबाल हाम्निदा। यो प्रस्थान गर्ने हो त, यो त पुग्ने हो, थोचा खाँदा भएको भए मिल्थ्यो। अनि अर्को छ खिचा फ्योए, खिचा फेको खागे उन भनेको छ मूल्य चाहिँ के त युङमान भनेको छ युङमान अनि वान युङमान वान ई के त नमसुङ जान्छ। युगमान भन्दा बढी छ त, युगमान नै छैन नि त, युगमान भन्दा त 200 कम छ नि त यो त होइन। भन्दा पनि के त वान यो नम्दा भनेको त अझै बढी हो नि त, अझै बढी छ त छैन है। ल यो सजिलै छ, यो गर्नु त। कति नम्बर? बस्दै गर्नु एकैछिन। कति नम्बर? आज पढ्दा पढ्दा ढिलो भएछ। पढाउने बेला डिटेलमा जानु मन लाग्छ, टाइम लाग्छ। अनि कति नम्बर? 3 हो। के छ हाङ्गुक एनुन भन्ने छ कोरियामा चाहिँ केटिएक्स एसआरटी अघिकै हो है, यो चाहिँ सर पढेँ मैले।
वा खाथुन भनेको छ अथवा जस्तै चाहिँ खोसोक यल्छा वा के त यो सामो के छ सामाउल हो अनि मुगुङवा हो दुङवा खाथुन हो चाहिँ आदि इत्यादि चाहिँ के त 일반 열차가 있습니다 भनेको छ। के त यो चाहिँ सामान्य खालको ट्रेनहरू पनि छ। यो केटिएक्स र एसआरटी भनेको के भयो त? यो चाहिँ एक्सप्रेस ट्रेन भयो। अनि सामाउल र के त के छ मुगुङवा चाहिँ के त सामान्य रेलहरू चाहिँ छ भनेको छ। खोसोक यल्छानुन के त योकुमी चोम के त फिसाजीमा अलिकति महँगो भए तापनि 일반 열차 보다 भनेको छ सामान्य के त साधारण के त यो रेलभन्दा चाहिँ 빠르고 편리합니다। के हुन्छ त? छिटो र सजिलो हुन्छ होइन। अलिकति महँगो चाहिँ हुन्छ तर छिटो र सजिलो हुन्छ। कुन? खोसोक यल्छा। सौल एस के छ यो बुत्थ भनेको छ, सौल एस बुत्थ भनेको छ। यो सौल एस भनेको बाट, बुत्थ भनेको देखि एउटै कुरा है। सौल एस बुत्थ भनेको सौलदेखि चाहिँ के त हाङ्गुगे कोरियाको चाहिँ के त छ्वे नामदान भनेको सबैभन्दा चाहिँ दक्षिणी भागमा चाहिँ थोसिइन भनेको सहर भएको बुसान काजी बुसानसम्म थु सिगान के त यो चाहिँ फान्चुङ के त खलिप्निदा हुन्छ। 2 घन्टा आदि भनेको 2.5 घन्टा जति चाहिँ लगभग लाग्छ भनेको, चुङ भनेको जति जति चाहिँ लाग्छ। खिछारुल के त इयोङ हाल्ते रेल चाहिँ के त प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट इना मोबाइल एबुल मोबाइल एप चाहिँ के त थोङ्गे माध्यमबाट चाहिँ फ्योरुल टिकट चाहिँ एमए हाल्सु खरिद गर्न सकिन्छ अथवा बुकिङ गर्न सकिन्छ है। ल, कति नम्बर आन्सर? एकको सेमाउल होनुन योगुमुन के त केटिएक्स फोदा केटिएक्स भन्दा चाहिँ फिसाम्निदा, केटिएक्स भन्दा चाहिँ के छ त फिसादा महँगो छ। अब यसमा धेरै झुकिन्छ, फोदा भनेको आयो भने भन्दा भन्ने हुन्छ, तर के भन्दा अगाडिको नाउन भन्दा के जुनसँग चाहिँ यो फोदा छ नि हामीले पढ्ने बेलामा चाहिँ नेपालीमा ट्रान्सफर गर्ने बेलामा चाहिँ फोदा कहाँ छ पहिला त्यसलाई पढ्ने। फोदा कहाँ छ? केटिएक्समा छ। केटिएक्स भन्दा अनि बल्ल अगाडि जाने के, बुझ्नुभयो? अब यो पछाडि छ भने त समस्या हुँदैन, केटिएक्स भन्दा अनि सेमाउल चाहिँ के त महँगो छ भनेर पछाडि हुँदा त फरक परेन। तर अब यो के छ त फोदा त पछाडि छ नि त, भनेपछि पहिला एक नम्बरमा यसलाई पढेर बल्ल दुई नम्बरमा यसलाई पढ्ने, बुझ्नुभयो? फेरि अब यो केटिएक्स अगाडि यो पछाडि छ भने फेरि एक नम्बरमा यसैलाई नै पढ्ने, बुझ्नुभयो? किनकि फोदा अगाडि छ नि त। त्यसरी जस्तै हेर्नु, सागवा फोदा फेगा मासिसयो सागवागा।